विभेद विरुद्धको आवाजको श्रृङ्खलामा आज हामीसँग हुनुहुन्छ संगीता कुमारी राम, जो युवा प्रतिनिधि, एउटा मधेसी दलित महिलाको प्रतिनिधि हुनुहुन्छ। उहाँ एउटा विद्यार्थी हुनुहुन्छ, साथसाथै सामाजिक अभियन्ता, समाजमा भएका अन्याय जुन समाजमा छन्, विभेदका कुराहरू छन्, जुन महिलालाई गर्ने विभेदहरू छ, युवती किशोरीहरूले गर्नुपर्ने कुराहरू छ, उहाँ भइरहेका उनीहरूको लागि के हुनुपर्छ र यो जुन भइरहेको छ त्यसको विरुद्धमा एउटा उदाहरणीय काम गर्दै आउनु भएको छ। उहाँसँग हामी आज कुरा गर्न गइरहेका छौँ। स्वागत छ हजुरलाई। Thank you so much हाम्रो स्टुडियोमा आइदिनु भयो। म चाहिँ आज एकदमै खुसी पनि छु, किनभने एउटा महिला दलित एउटा प्रतिनिधि सँग म कुरा गर्न पाइरहेको छु। उहाँले आफ्नो जीवनमा भोगेका कुराहरू बाल्यकालदेखि किशोर अवस्थादेखि हैन, एउटा छोरीबाट बुहारी हुँदासम्मको जुन यो खुड्किलोहरू पार गर्नुभएको छ, अनि त्यो समुदायबाट यसरी यहाँसम्म आइपुग्दाका अनुभवहरू हामी सेयर गरौँ भनेर म उहाँलाई भन्न चाहन्छु, किनभने यो हामीले सुन्दै देख्दै आइरहेको कुराहरू हो। उहाँको भोगाई कस्तो थियो, एउटा प्रतिनिधि पात्र हुनुहुन्छ उहाँ, उहाँसँग म कुरा गर्न सुरु गरेँ। स्वागत छ तपाईँलाई। मैले सुरुबाट आफ्नो बारेमा आफ्नो परिचयसहित के गर्दै हुनुहुन्छ त्यहाँबाट सुरु गर्न पाए राम्रो हुन्थ्यो जस्तो लाग्यो है।
धन्यवाद। मेरो नाम चाहिँ संगीता कुमारी राम, घर रौतहट हो, चन्द्रपुर अब 8, चन्द्रपुर 2 हो। म चाहिँ अहिले हाल विद्यार्थी छु। सोसल वर्कमा ब्याचलर कम्प्लिट गरेँ र एउटा सामाजिक मुद्दाहरूलाई लिएर अहिले काम गरिरहेको छु, एउटा सामाजिक अभियन्ताको रूपमा अहिले।
हजुर, एकदमै खुसी लाग्यो। तपाईँको यो छोरीदेखि हैन, यो बाल्यकालदेखि शिक्षाको जुन तपाईँले शिक्षा आर्जन गर्नुभयो त्यहाँदेखि अनि त्यसपछि अहिले तपाईँ विवाहित हुनुहुन्छ हैन, त्यो सुरुवातदेखिको चरण तपाईँलाई पढ्नदेखि लिएर अनि त्यसपछि सामाजिक रूपमा काम गर्नको लागि यो मधेसी समुदायमा महिलाहरूलाई सहज छ कि कस्तो छ, तपाईँको अनुभव कस्तो रह्यो?
यहाँसम्म पुग्न निकै नै गाह्रो भएको थियो। मेरो बाल्यकाल काठमाडौँमै हुर्केको, म यहीँ हुर्केको, बच्चैदेखि यहीँ बसेको हो। तर म बिचबिचमा गइराख्ने, अब जति यहाँ बसे पनि घर त आफ्नो घरै हो नि, त्यहाँ गइराख्ने हुन्थ्यो। त्यहाँनिर हुँदाखेरि म कति 6-7 वर्षको हुँदाखेरि म घरबाट यहाँ आएँ काठमाडौँ। काठमाडौँ आइसकेपछि म पढ्न थालेँ। पढ्न थालिसकेपछि म 4-5 मा थिएँ। अनि त्यसपछि त्यहाँ घर गएँ। अनि त्यसपछि त्यहाँनिर हाम्रो गाउँघरको कस्तो अवस्था छ भनेपछि 12-15 वर्ष हुने बित्तिकै छोरीलाई बिहे गरेर पठाइदिनुपर्छ भन्ने थियो के छ अहिले पनि।
बाल्यकालमै
बिहा गरेर पठाइदिने भने। मेरो दिदीको पनि 12-13 वर्षमै बिहे गरेर बिहे गरेर पठाइदिनु भयो, यस्तो थियो।
12-13 वर्षमै
अनि त्यसपछि त्यहाँको रीतिरिवाज नै हाम्रो झन् दलितमा 12-13 वर्ष पुग्ने बित्तिकै बिहे गरेर पठाइदिनुपर्छ, चाहे छोरी पढिरहेको छ या छैन त्यो मतलब गर्दैन। तर त्यति बेला चाहिँ मलाई बिहे गरेर पठाइदिने भन्ने कुराहरू चल्न थाल्यो। म 5 मा थिएँ। अनि त्यसपछि मेरो बिहेको लागि कुराकानी हुन थाल्यो। अनि मैले भनेको म यदि पढिरहेको छु भनेपछि मलाई टाइम दिनु न, म पढ्छु। अनि त्यसपछि गाउँको मान्छेहरूले भन्ने, ए झन् ऊ सहरमा बसेर पढिरहेछ, कसैलाई लिएर कुनै केटा लिएर भागिदिन्छ भन्ने धेरै कुरा आउँथ्यो। मैले मेरो फ्यामिलीलाई भन्थ्यो, होइन म माथि विश्वास गर्नु, म पढ्छु, मैले कुनै केही गलत गरेँ भनेपछि मलाई भन्नुहोला। त्यतिखेर मलाई आएर भन्नु, छोरी यो गलत गरिरहेको छौँ, हामी सक्दैनौँ, तिम्रो बिहे गरेर पठाइदिन्छौँ भनेर भन्नुहुन्छ अनि म त्यतिखेर रेडी छु। तर मैले अहिले कुनै त गल्ती गरेको छैन नि, मेरो पढाइ राम्रो छ, मलाई कन्टिन्यू गर्न दिनु। अनि त्यसपछि मैले कन्भिन्स गरिसकेपछि उहाँहरू कन्भिन्स हुनुभयो, मलाई पढ्न दिनुभयो। गाउँको समाजको मान्छेले भए पनि अब वर्षै पछि जति अब छठमा हामी जान्थ्यौँ, होलीमा जान्थ्यौँ, अनि त्यसपछि दिदी चाडपर्व बेला कुनै कुनै इभेन्ट्सहरू भयो भने त्यतिखेर जान्थ्यौँ। अनि गए पनि अनि कलहरूमा जहिले भनिन्थ्यो क्या, छोरीको बिहा नगर्ने, हरेक वर्ष जहिले भेट्यो जसले भेट्यो महिनै पछि कुरा गर्ने, छोरीको बिहा नगर्ने, ठुलो भइसक्यो।
ठुलो भइसक्यो, बिहा गर्नु न गर्नु।
छोरीलाई चाहिँ एउटा परायो धन नै सम्झिने हैन, एउटा बोझ सम्झिने, कहिले पन्छाउँ जस्तै भए जस्तै है। अनि तपाईको दिदीको 12-13 वर्षमा बिहा भयो भन्नु, उहाँको कन्डिसन कस्तो छ? उहाँले यो के रे स्वास्थ्य कस्तो छ? उहाँको आर्थिक अवस्था, उहाँको घर परिवारमा कस्तो छ?
अब यस्तो दिदी पढ्नु भएको छैन। अनि गाउँघरकै अब गाउँकै छेउमा एउटा गाउँ छ, त्यहाँनिर बिहा गरिदिनु भयो। केटा पनि पढेको छैन, अवस्था कमजोरै छ उहाँको, निकै नै कमजोर छ। अब उहाँको छोरीलाई र छोरालाई हामीसँगै राखेर पढाइरहेको छौँ। अनि उहाँ श्रीमती, श्रीमान अनि एउटा सानो छोरी, तिनजनालाई काम गरेर खान पनि त्यस्तो धौधौ भइरहेको,
किनभने उहाँले शिक्षा पाउनु भएन, आफू परिपक्व हुन पाउनु भएन, स्किल छैन कुनै।
र अनि त्यो एक त सानै उमेरमा बिहे गर्यो, त्यसपछि रोगहरू, अनि त्यसपछि उहाँको कानमा प्रब्लम छ क्या, ब्लड निस्किने, अनि त्यो प्रब्लमको कारणले गर्दाखेरि पनि अनि उहाँ दुब्ली सुब्ली हुनुभयो, अनि बच्चा सच्चा पनि भयो, अनि मिसक्यारेजहरू पनि।
कति वर्षमा बच्चा भयो?
15 वर्षमा भयो, 15 वर्षमा बिहा गर्यो, 16 वर्षमा बच्चा भयो, त्यस्तो थियो।
त्यो किशोर अवस्था,
किशोर अवस्थामै बिहा बच्चा भयो।
भनेपछि हेल्थ कन्डिसन पनि
विक नै थियो, बिग्रियो। अनि अहिले त्यो कारणले गर्दाखेरि मिसक्यारेजहरू भयो नि त, त्यो कारणले गर्दा अहिले पनि एफेक्ट परिरहेको हुन्छ क्या
पछिसम्म।
अनि गाउँघरमा कस्तो हुन्छ, 2-3 वटा बच्चा भयो भने यदि बच्चा रोक्नु पर्ने छ भने अब बच्चा हामीले जन्माउने भनेपछि उनीहरूले अपरेसन गराउँछ क्या। अपरेसन जाडो महिनामा आउँछ कि, गराइदिने एउटा टोली नै आइरहेको हुन्छ, अनि उनीहरूले लग्छ महिलालाई, अनि गराएर लिएर आइदिरहेको हुन्छ। त्यो गराउन त गराउँछ, सानै उमेरमा गराउँछ नि त। अब सानै उमेरमा 3-4 20 वर्ष नपुग्दै 3-4 वटा बच्चा भइसकेपछि उनीहरूले स्टप गर्छ बच्चा जन्माउन, अनि त्यतिखेर नै अपरेसन गर्छ भनेपछि त्यो त गाह्रो हुन्छ नि त। अनि त्यो अपरेसन गराइसकेपछि उनीहरूले घरको काम पनि गर्नुपर्ने, बच्चा पनि हेर्नुपर्ने, अनि त्यसपछि उसको आफ्नो शरीर पनि हेर्नुपर्ने क्या, एकदमै निकै नै गाह्रो छ। अनि त्यस्तो भयो दिदीको, त्यस्तो भयो। अनि मेरो चाहिँ यहाँ थिएँ, अनि त्यसपछि जहिले बुवालाई भन्ने, छोरीको बिहे गरेर पठाइदे, हेर यति धेरै केटाहरूको बिचमा गइरहेको हुन्छ, काम पढिरहेको हुन्छ, त्यो ठिक हुँदैन, काठमाडौँमा राम्रो मानिँदैन, बिहे गरेर पठाइदेऊ। अनि मेरो फ्यामिलीहरूलाई मैले मेरो बुवाहरू सबैजना यहाँ आएर काठमाडौँमा फ्यामिलीहरू नै यहाँ बस्न थाले। चारजना हामी यहीँ पढिरहेका छौँ, चारजनै भाइ बहिनीहरू हामी पढिरहेकै छौँ। अहिले चाहिँ राम्रो भएको छ पढेर। अनि त्यसपछि बुवालाई जहिले भन्ने कि बिहे गरेर पठाइदेऊ, बिहे गरेर पठाइदेऊ। अनि मैले हरेक वर्ष मैले के ल ठिक छ, मलाई पढ्न दिन्न, पढ्न दिन्न, भयो भने म भन्छु भन्ने। अनि त्यसपछि भन्नु होइन के थाहा त भागिहाल्छ कि भन्ने थियो क्या, त्यस्तो कुराहरू आउँथ्यो। अनि त्यसपछि मैले फ्यामिलीलाई कन्भिन्स गर्दाखेरि ल ठिक छ, जहिले हुन्छ गरौँला नि त भन्नु भए पनि बिच बिचमा चाहिँ मान्छेहरू जो जो हेर्न आउँथे नि उनीहरूलाई भन्थेँ कि गराइदिने भनेर। अनि म 8 क्लासमा थिएँ, अनि 8 क्लासमा मेरो लागि केटा हेर्न आएछ। अनि त्यसपछि मलाई केटा हेर्न आए, अनि त्यसपछि मलाई भन्यो कि आऊ न घर आऊ भन्यो। अनि त्यसपछि म किन भने, मेरो पढाइ छ भने, केटा हेर्न आइरहेछ नि, म क्यान्सल गरिदिनु, म नगर्ने बिहे, मैले कुनै केही गल्ती गरिरहेको छ, तपाईँहरूले हरेक वर्ष फोर्स गर्नुहुन्छ, गाउँघरकोहरूले फोर्स, अनि के भन्नुहुन्छ गाउँघरकोहरूले त्यस्तो त्यस्तो कुराहरू गरिरहेछ, बिहा गर्नुपर्छ भन्ने कुरा। अनि त्यसपछि एक दिन मैले राम्रोसँग बसेर उहाँहरूलाई सम्झाएँ। अनि तपाईँहरूलाई थाहा नै छ डाक्टर रामजी राम, अनि उहाँले पनि उहाँ मेरो अङ्कल पर्नुहुन्छ, उहाँले पनि घरमा सम्झाउनु भयो, कन्भिन्स गर्नुभयो, पढिरहेको छ भनेपछि पढ्न दिनु भनेर। मैले पनि गरेँ, पढ्नलाई कन्टिन्यू गर्नु भए पनि त्यो बिचमा पनि बिहेको लागि चाहिँ कुरा भयो, प्रेसर आइरहेकै हुन्थ्यो।
प्रेसर आइरहेको,
अनि त्यसपछि मैले नाइ गर्दिनँ भने। अनि 10 मा आइसकेपछि मलाई के भयो फेरि अर्को काम हो। अनि त्यसपछि मलाई नभनिकन आफै हेर्न जानुभयो के, बिहाको लागि हेर्न जानुभयो। अनि त्यसपछि मलाई भने फोटो पठाइदेऊ भन्यो। मैले किन भनेको बिहाको लागि त म बिहे नै गर्दिनँ भने मैले फोटो पठाउनु त पठाउनु किन भने। अनि त्यसपछि उहाँले भने होइन त बिहे 4-5 वर्ष भइसकेपछि 4-5 वर्षपछि गर्ने भए पनि फोटो पठाइदिएन, हेर्दा के हुन्छ भनेर भने। मैले फोटो पठाइदिएँ, मेरो अङ्कलकोमा पठाएको थिएँ, अङ्कलबाट। अनि त्यसपछि उहाँले भने होइन केटाको भाइकोमा पठाइदेऊ भन्यो, केटाको भाइकोमा पठाइदिएँ मैले। त्यसपछि मैले भने जे, अनि मैले त्यो भाइलाई के मेसेज गरेको थिएँ, हेर्नु मेरो फ्यामिलीहरूले प्रेसर गरिरहेको छ बिहाको लागि, म बिहे चाहिँ गर्दिनँ, तपाईँको दाइ राम्रै छ तर म चाहिँ गर्न अहिले रेडी छैन, मलाई टाइम चाहिन्छ, म गर्दिनँ भनेर भने।
त्यसपछि कन्टिन्यू भयो। अनि त्यसपछि त्यो भाइले चाहिँ मलाई मेसेज गरिरहेको थियो कि त्यस्तो।
ए।
अनि त्यसपछि मैले भनेको नाइ म बिहे नगर्ने भनिसकेपछि उसले के भन्यो, 1 वर्षपछि के भन्यो, मेरो दाइसँग बिहा गर्ने कि नगर्ने भनेर। अनि मैले नगर्ने भने। अनि त्यसपछि त्यो भाइले चाहिँ मलाई टर्चर दिनु थाल्यो क्या। त्यस्तो थियो क्या, त्यस्तो अब अन्जान व्यक्ति हो नि त त्यो, म चिन्दैन बुझ्दैन। अनि त्यसपछि के भन्यो, म मन पराउँछु मसँग बिहा गर न भन्ने कुरा आयो, त्यस्तो थियो। अनि त्यसपछि मैले त्यो कुरालाई उहाँ उसको माथि मैले केस पनि गरेँ। मैले केस गरेँ, मलाई टर्चरहरू धेरै त्योबाट टर्चर आइसकेपछि मैले केस गरेँ। मेरो केसको लागि म यहाँ काठमाडौँमा एक्लै, यहाँ काठमाडौँमा गएँ, यहाँ माइती घरमा त्यहाँ गएँ। त्यहाँ भएन भने आफ्नो नगरपालिकाबाट गर्नु भन्नुभयो। म आफ्नो नगरपालिकामा गएँ, जिल्ला प्रशासन कार्यालयमा, इलाका प्रहरी कार्यालयमा। अनि त्यहाँनिर गएँ, त्यहाँनिर केस फाइल गरेँ। त्यहाँनिर गर्दाखेरि त्यहाँ एउटा महिलाले गएर आफूलाई केही भइरहेको छ भनेपछि महिलाले आफै गएर, त्यो पनि अनम्यारिड गर्लले आफै गएर केस आफूमाथि कुनै केही त्यो भइरहेछ भनेपछि आफूमाथि केही भइरहेको छ भने त्यसको विरुद्धमा गएर केस फाइल गर्ने अहिलेसम्म रेकर्डै छैन।
रेकर्ड नै छैन भन्ने है।
मलाई उहाँले त्यो एसपीले भन्नुभयो के, इन्सपेक्टरले भन्नुभयो के, तपाईँ पहिलो महिला हुनुहुन्छ जो आफ्नो केस आएर आफै लेखाउँदै हुनुहुन्छ भनेर। अनि त्यसपछि म त्यतिखेर सही थिएँ नि त, मेरो फ्यामिलीलाई थाहा थियो सबै थोक। अनि त्यहाँ पनि सबैलाई थाहा थियो। अनि मेरो फ्यामिलीले सपोर्ट गर्यो, त्यो मान्छेलाई बोलाएँ। अनि त्यसपछि उसलाई त्यो अनुसारको प्रक्रिया गरेर उसलाई सम्झाएँ बुझाएँ। त्यसपछि ऊ आफ्नो ठाउँमा ठिक छ। अनि त्यसपछि त्यो बिचमा भयो कि त्यसपछि पनि कन्टिन्यू भयो बिहा गर्ने बिहा गर्ने भनेर।
अरू अरू ठाउँबाट प्रेसर आयो।
अनि त्यसपछि मैले अर्को वर्ष अर्को वर्ष अर्को वर्ष गर्दा गर्दै गर्दा गर्दै उनीहरूलाई विश्वास दिलाउँदा दिलाउँदै अनि अहिले आएर नि यहाँसम्म आएर अब ब्याचलर पनि कम्प्लिट भयो, ल ठिक छ अब गरिदिउँ न त भनेर नि गरेको खासै। मैले मेरो फ्यामिलीलाई कन्भिन्स नगरेको भए सायद मेरो 5 क्लासमै हुँदाखेरि मेरो बिहा भइसक्यो हुन्थ्यो, त्यस्तो थियो क्या।
समाज त्यस्तो छ है।
त्यस्तो छ, समाजको प्रेसरले, आफ्नो फ्यामिलीले नभने पनि समाजको यति प्रेसर हुन्छ कि बिहा गरेर पठाइदिनुपछि पठाइदिउ त पठाइदिउ।
तपाईँको दिदी बहिनी साथी सङ्गीहरूको त प्राय त्यही उमेरमा बिहे भइसक्यो।
सबैको भइसक्यो अहिले। अनि यहाँ आइसकेपछि पनि मलाई चाहिँ एकजना संस्थाले चाहिँ पढाइदिन्छु भनेर लगिदिनु भएको है।
हजुर।
खासमा म स्कलरसिपमा पढेको फ्रीमै, हामी 4 जना बहिनी 4 जना भाइहरू फ्रीमै पढेको, सत्य उद्यान नाम गरेको स्कुल छ। अनि उहाँहरू आउनु भएको थियो। अनि त्यसपछि त्यहीँनिरको 2-3 जना साथीहरू भाइहरू पढिरहेछ त्यसमा, अनि उहाँहरूलाई पनि लग्यो क्या त्यसमा पढाउनलाई। अनि त्यहाँ लगिसकेपछि हामी त्यहाँ पढ्यो। अनि त्यहाँ पढिसकेपछि हाम्रो पढाइ राम्रै थियो। अनि एकजना बहिनीले एकजना भाइले होस्टेलमा बस राखिदिउँ न, हाम्रो अवस्था निकै नै कमजोर छ, हामी घरमा बस्न सक्दैनौँ भने। त्यस्तै स्टुडेन्टहरू पढिरहेको थियो नि त त्यसमा। अनि त्यो भाइको लागि र हाम्रो लागि भनेर त्यो स्कुलले होस्टेल खोलिदियो। होस्टेल खोलिदिनु भयो। अनि त्यसपछि हामी त्यहाँ होस्टेल पनि गयौँ, पढ्यौँ सबैजना। अनि पढिसकेपछि त्यसमा मुस्लिम पनि थियो, दलित पनि थियो, सबै थियो, यहाँ पहाडको पनि तराईको सबै थियो। अनि त्यसपछि त्यहाँ पढ्दै जाँदाखेरि बिस्तारै बिस्तारै सबै छोड्दै गयो क्या।
ए, पढाइ कम्प्लिट गर्नु भएन, एसएलसीसम्म एसईसम्म पनि पढ्नु भएन?
8सम्म पढ्यो, कोही 6सम्म कोही 5सम्म गर्दै पढ्यो। अनि त्यतिसम्म पुगुन्जेलसम्म पनि सब 8सम्म पुग्दाखेरि सबैले छोडिदिए। अनि मेरो ब्याचको त्यो स्कुलको त्यो होस्टेलको पहिलो ब्याच भनेर म छु क्या पढिरहेको अहिले भने म छु पहिलो ब्याच।
हजुर। उहाँले छोड्नुको कारण के रहेछ बिचमै छोड्नुको कारण?
एकजना मुस्लिम कम्युनिटीबाट हुनुहुन्थ्यो, त्यो म्याक्सिमम् मुस्लिम कम्युनिटीबाट हुनुहुन्थ्यो उहाँहरू। मुस्लिम कम्युनिटीको तपाईँलाई थाहा नै छ, हाम्रो गाउँहरूमा पनि त्यो बुर्खाहरू भित्र बस्ने अनि पढ्न नजान दिने, सानै उमेरमा निकाह गरिदिने त्यस्तो टाइपको छ। अनि त्यो रीतिरिवाज काठमाडौँ बसे पनि उहाँहरूको फ्यामिलीहरू काठमाडौँ बसे पनि भन्थे कि छोरी यति वर्ष भइसकेपछि होस्टेलबाट निकालेर ल्याएर अनि बिहा गरिदिए, सबैको बिहा गर्दै।
कति उमेर तोक्नु हुँदो रहेछ उहाँहरूले बिहाको उमेर चाहिँ?
यस्तो हो, मुस्लिमहरूमा के हुन्छ भनेपछि निकाह चाहिँ 8-9 वर्षमै गरिदिन्छ, 8-9 वर्षमा निकाह गरिदिन्छ। अनि त्यसपछि ठुलो भइसकेपछि 15, 16, 17, 18 वर्ष भइसकेपछि अनि बिहे गरेर अनि लाँदो रहेछ कि।
ए, पहिला चाहिँ त्यो निका मग्नी जस्तो?
मग्नी त्यस्तो हुन्छ। तर हाम्रो साथीहरूको चाहिँ कस्तो भयो, यहीँ छ उनीहरूको फ्यामिलीहरू, उसको साथीहरू पनि यहीँ छ अहिलेसम्म।
अनि त्यसपछि उनीहरूले के भन्यो, उनीहरू 15-16 वर्षको भइसकेका थिए, उनीहरूलाई लिएर आयो अनि बिहे गरेर पठाइदियो। सबैजना निस्क्यो, सबैजना कोहीले बिहे भएर 3-4वटा बच्चा पनि छ मेरो साथीहरूको।
सबैसँगै पढ्ने
अनि अहिले भेट्छ अनि उनले मेरो साथीहरूले भन्छ के, मैले पनि पढाए भए सायद मैले यति भोग्नु पर्दैन थियो के। उनीहरू फर्स्टमा जुन स्टेप जुन इन्भाइरोमेन्टमा थियो नि, त्यो होस्टेलमा जानुभन्दा अगाडि, त्यो होस्टेलमा गइसकेपछि राम्रो भयो, त्योबाट निस्किसकेपछि फेरि त्यही स्टेज।
त्यही उहाँले अलिकति पढेपछि अलिकति यस्तो गर्नुपर्छ, म पढ्छु, आफूले एउटा उद्देश्य लिएर हैन अगाडि बढेको भए, जुन तपाईँले अहिले एउटा उद्देश्य लिनुभयो हैन, म यो गर्छु, यो म पढ्छु, म केही बन्छु अनि मात्रै म बिहा गर्छु भनेर फ्यामिलीलाई कन्भिन्स गराउनु भयो। त्यसरी नै उहाँहरूले पनि कन्भिन्स गराएको भए सायद उहाँहरू पनि यो तपाईँ जस्तै हैन पढेर सक्नुहुन्थ्यो, केही बन्नुहुन्थ्यो, आफ्नो एउटा छुट्टै पहिचान बनाउन सक्नुहुन्थ्यो है।
सही
त्यो त भयो। अनि यो समाजले कति धेरै प्रभाव पार्ने रहेछ हैन मान्छेको जीवनमा के, एउटा व्यक्तिले मात्रै गर्छु भनेर पनि नहुने, त्यो प्रेसराइज तपाईँलाई जसरी आयो हैन, यो समाजमा चाहिँ कति गाह्रो। तपाईँले त फाइट गर्नुभयो, म यो नै एउटा उद्देश्य लिएर अगाडि बढ्नुभयो भनेपछि अब अझै पनि त्यो समाज त्यस्तै छ है?
अहिले पनि त्यस्तै छ। यो मेरो 10 सकिसके, 10 सम्म त्यस्तो थियो, त्यसपछि +2 गरेँ। +2 भइसकेपछि म यस्तै सामाजिक अभियन्ताको रूपमा त्यतिखेर म काम गर्दै 10 पछि नै मैले काम गर्न सुरु गरेँ। पसलमा, एउटा लुगा पसलमा काम गरेँ म 2 वर्ष जति त्यसमा काम गरेँ। अनि काम गर्दै मेरो यो सामाजिक अभियन्ताको रूपमा म त्यतिखेरदेखि नै काम गर्न थालेँ। कुनैहरू केही संस्थाबाट केही मेरो अगाडि कुनै हिंसाहरू भइरहेछ, हक अधिकार हनन भइरहेको छ, महिला विरुद्ध होस् या महिलाको बारेमा होस् या दलितको बारेमा होस् या मानव अधिकारको बारेमा होस्, जसको सुकै भए पनि त्यहाँ मेरो अगाडि जोसुकै होस्, मन्त्री होस्, आमा बुवा होस्, जोसुकै हो, यदि सही हो भने सही हो, गलत हो भने गलत हो। म चाहिँ त्यस्तो मान्छे होइन। अनि प्लस म त्यस्तो, अनि त्यसपछि म धेरै कार्यक्रमहरूमा गएँ, अनि त्यसपछि तालिमहरू लिएँ, अनि त्यसपछि अगाडि बढ्दै गएँ। मलाई मान्छेहरूले चिन्न थाल्यो। चमार समाजबाट म बिलङ गर्छु, प्रायः चाहिँ मलाई चमार समुदायबाट चिन्नु नै हुन्छ। किन चिन्नुहुन्छ भनेपछि मैले त्यो कामहरू गर्दै गएँ, गर्दै गइसकेपछि अनि म चमार कल्याण समाजमा पनि जोडेँ। त्यो जोडिसकेपछि त्यहाँबाट पनि चिन्नुभयो र अरू अरू संस्थाहरूमा पनि जोइन भएँ। अनि समता फाउन्डेसन भयो, त्यसमा पनि इन्टर्न गरेँ। हाम्रो कलेज मैले +2 पछि यता ब्याचलर जोइन गरेँ। अनि त्यसपछि मेरो फिल्ड भिजिटहरू धेरै हुँदै भयो। अनि यता दलितहरू, राष्ट्रिय दलित आयोगहरूमा पनि अब कुनै प्रब्लमहरू भयो भने त्यसमा ज्ञापन पत्र बुझाउन जाने, सब हक अधिकारको लागि आवाज उठाउने होइन। अब कुनै कसैको कामहरू भइरहेको छैन भने त्यो काम गराइदिने, त्यस्तो त्यस्तो टाइपको कामहरू धेरै गरेको छ।
समाजसेवा
धेरै गरेको छ। त्यो भइसकेपछि मलाई मान्छेहरूले धेरै चिन्न थाले, अपर्च्युनिटीहरू पनि आउन थाल्यो, अनि काम पनि गरेँ, राम्रै आफ्नो ठाउँमा गइरहेको त्यो भयो। त्यसपछि मेरो घरबाट चाहिँ बिहेकै कुरा आयो फेरि। अनि त्यसपछि बिहा गर भन्नुभयो, मैले नाइ नगर्ने भने। अनि त्यसपछि ठिक छ नगर्ने भए पनि यताबाट खोज्ने त्यो प्रोसेस थियो। अहिलेसम्म पनि त्यो प्रोसेस बिहे नहुन्जेलसम्म पनि त्यो भइरहेकै थियो, त्यस्तो थियो। अनि त्यसपछि त्यो
छोरीलाई चाहिँ बिहे गरेर पठाउनु नै एउटा बुवा आमाको ठुलो दायित्व, एउटा बोझ, एउटा भारी बिसाएको जस्तो हुने हो कि के होला है समाजमा?
त्यस्तो छ क्या, अब कतै भागिहाल्छ कि केही गरिहाल्छ कि भन्ने, झन् काठमाडौँमा बसिरहेको छ। अनि म समाजमा यो सामाजिक अभियन्ता भएपछि त म त मेरो अगाडि पछाडि त हजारौँ केटा मान्छेहरू हुन्छन्, अहिले केटा मान्छेहरूको बिचमा कहाँ
बुवा आमालाई पिर केमा भयो भने भोलि कसैले नराम्रो नजरले केही भइहाल्छ कि भन्ने। जस प्राय अब त्यो समुदायबाट आएको महिलाहरूमा चाहिँ अब इन्टरकास्ट बिहा भयो अथवा कुनै केटासँग कुनै रिलेसनमा बस्यो अथवा केही भयो भने त त्यहाँ त एकदमै अपराध मानिन्छ नि त। त्यस कारणले नि होला छोरीलाई बचाउनको लागि चाँडै कसैको जिम्मा लगाइदियो भने अनि यो परिवारमा कुनै परिवार कुनै पुरुषको उसलाई जिम्मेवारीमा पठायो भने राम्रो हुन्छ भन्ने, महिलाको चाहिँ आफ्नो पहिचान नभएको, आफ्नो केही अधिकार नभएको हैन, एउटा श्रीमानको अन्डरमा बस्नुपर्ने, त्यस्तो भयो भने त्यो नै राम्रो मानिन्छ हैन समाजमा।
त्यस कारणले पनि तपाईलाई प्रेसर आइराख्यो।
एकदम। अनि मैले त्यो पुरुषहरू बिच मैले काम गर्नुपर्ने थियो। अनि मैले जति मेरो काम गर्थेँ मेरो सोसल मिडियामा राखिरहेको हुन्छ मेरो गाउँ समाजको सबैजनाले हेर्ने क्या। अनि त्यसपछि भन्थ्यो आ बिहा गराइदेऊ, अब त्यो हुँदैन, धेरै केटा मान्छेहरूको बिचमा भइरहेको छौ, बिहा गराइदेऊ गराइदेऊ भनेर। अनि मैले भनेँ कि मेरो लभ म्यारेज नै हो भनेर। अनि 6 इयरको हो। अनि त्यसपछि मलाई केटातर्फबाट पनि जोसँग मैले मेरो बिहा भयो उनीहरूको तर्फबाट पनि प्रेसर आयो कि बिहा गरौँ भनेर। अब भएको छ भनेपछि बिहा गरिहालौँ भन्ने त्यताबाट प्रेसर आउन थाल्यो। अनि मेरो फ्यामिलीहरूले नमान्ने, यताबाट प्रेसर आउने त्यस्तो थियो। अनि म काम गरिरहेको छु, त्यति प्रेसरहरू बिचमा काम गरिरहेको छु केटा मान्छेहरूको बिच, अनि मेरो गाउँहरूले प्रेसर गरिरहेको छ बिहा गरिदेऊ बिहा गरिदेऊ भनेर। अनि मेरो त सबैजनालाई मैले साइड लगाइदिएँ। मैले सबैसँग कुरा गरेँ, मलाई यदि चाहनुहुन्छ म केही गलत गर्छु भनेपछि भन्नु होला, यदि गर्दैन भनेपछि म मेरो यो मेरो लाइफ हो, म मेरो लाइफको डिसिजन म आफै लिन सक्छु, केही गलत गर्छु भने मलाई आएर भन्नु होला, गर्दैन भनेपछि मलाई मेरो अगाडि पछाडि त्यस्तो केही नभन्नु होला, म सुन्दैन भनेर। त्यो सबैजनालाई भन्यो। मेरो जहाँ बिहे हुन लागेको थियो त्यहाँ पनि मैले भन्यो, मेरो फ्यामिलीलाई पनि भन्यो, मेरो जो उत्योहरू थियो त्यहाँ पनि मैले सबैलाई क्लियर गरेँ। अनि म काम गर्न थालेँ। अनि वाइपिजीमा पनि सेलेक्ट भएँ, अनि युएसएमबिसीको पनि कार्यक्रमहरू थियो त्यसमा पनि म सेलेक्ट भएँ, काम गर्दै गएँ। अनि म जब पनि गर्न थालेँ। अनि त्यसपछि मेरो राम्रो हुन थालिसकेपछि मेरो गाउँहरूले पनि मलाई चिन्न थाले क्या। अनि त्यो मलाई देखेर चाहिँ जो मान्छेले भन्थ्यो कि छोरी पढाउनु हुँदैन बिहा गरेर पठाइदेऊ भनेर, मेरो आफ्नै पनि मान्छेहरूले भनेको थियो, गाउँको आफ्नै अङ्कल भनौँ न अब त्यही उहाँहरूले भन्नुहुन्थ्यो।
जे समाजले देख्यो नि त।
अनि भन्नुहुन्थ्यो कि बिहा गर्नु हुँदै बिहा गरेर पठाइदेऊ, पढ्दैनौ भागिहाल्छ भन्ने
छोरीले केही गर्न सक्दैन
जो भनिरहेको थियो उनीहरूले चाहिँ अहिले चाहिँ मलाई हेरेर म यहाँसम्म पुगेँ। अनि मलाई हेरेर चाहिँ उहाँहरूले आफ्नो छोरीहरूलाई पढाइराख्नु भएको छ क्या, पढाइराख्नु भएको छ। अनि त्यसपछि भन्नु पनि हुन्छ क्या, हेर यदि तिमीहरू बिहे गर्नुबाट बस्न खोज्छौ, राम्रो उन्नति प्रगति गर्न खोज्छौ भनेपछि संगीता जस्तो बन, संगीता जस्तो बुझ्ने मान्छे बन, हामी केही त्यस्तो
रोकटोक गर्दैन, बिहा गर भन्दैन,
गर्दैनौँ भनेर भन्छ। तर हुनु पर्यो, विचार मिल्नु पर्यो, आफ्नो फ्यामिलीसँग मिलेर गर्न सक्नु पर्यो। त्यस्तो भएपछि अब त्यस्तो भन्ने खालको मान्छेहरू चाहिँ अहिले आएर चाहिँ जे होस् मान्नुहुन्छ। जसले मलाई अर्को नजरियाले हेर्नुहुन्थ्यो त्यो मान्छेको अहिलेको नजरिया र त्यो त्यति
फरक आए, हेर्ने दृष्टि फरक हजुर, एकदमै राम्रो।
चाहिँ अहिले चाहिँ राम्रो भएको छ।
तपाईँले एउटा स्ट्यान्ड लिनुभयो होइन। अब बुवा आमाले भनेको मात्रै आफ्नो उद्देश्य, आफ्नो लक्ष्य आफू केही हो भन्ने नभएको भए तपाईँले म केही बन्छु, मेरो उद्देश्य यो हो, मैले यो गर्नुपर्छ भनेर तपाईँले सबैलाई कन्भिन्स गरेर होइन अगाडि नबढ्नु भएको भए तपाईँ पनि अब त्यो बाल विवाहमै पर्नु।
मैले यति नगरेको भए सायद मेरो पनि 5 वर्ष 5 क्लासमै हुँदाखेरि 12-13 वर्षकै उमेरमा बिहा
बिहा भइसक्थ्यो। तपाईँले अनि जुन आफ्नो फ्यामिलीलाई कन्भिन्स गराउनु भयो, एउटा उद्देश्य लिएर अगाडि बढ्नुभयो र सफल पनि हुनुभयो, त्यसले गर्दाखेरि उहाँहरूको आँखा खुल्यो।
अनि अहिले गाउँमा जाँदाखेरि के हुन्छ, कुनै पनि गाउँमा समस्या पऱ्यो भने, हाम्रो दलितहरूको कुनै पनि समस्या पऱ्यो भने ए संगीतालाई भन्न भनेर भन्न आउनुहुन्छ कि संगीता यो गरिदेऊ न, अथवा कुनै प्रहरीकै केसहरू छ भनेपछि त्यसमा जानको लागि पनि मलाई भन्न आउनुहुन्छ, तिमीले केही गरिदिन सक्छौ कि भनेर हाम्रो समाजको मान्छेहरू पनि आउनुहुन्छ। अनि मसँग मेरो थ्रुबाट काम गराउन खोज्नुहुन्छ कि, जसले चाहिँ मलाई भन्थ्यो कि यो भागिहाल्छ, यो टिक्दैन,
टिक्दैन, केही गर्न सक्दैन, बिग्रिएर जान्छ।
त्यस्तो भन्ने मान्छेहरू चाहिँ उहाँहरू आफै अहिले आएर मसँग चाहिँ काम गर्न खोज्नुहुन्छ, मसँग चाहिँ राम्रोसँग कुरा गर्नुहुन्छ कि छोरी छ यस्तो छ त्यस्तो राम्रोसँग कुरा गर्नुहुन्छ अहिले चाहिँ।
भनेपछि आफ्नो समुदायभित्र तपाईँ एउटा उदाहरणीय व्यक्तित्व बन्नुभएको छ है, त्यसको लागि बधाई दिन चाहन्छु म। एकदमै खुसी लाग्यो। अनि त्यसपछि अब तराई यो मधेसमा त धेरै जसो यो विवाहको क्रममा यो दाइजो प्रथा छ नि। अब दाइजो प्रथाले गर्दाखेरि कतिको त विवाह नभएको अवस्था, विवाह भए पनि दाइजोको कारण कति चेलीहरू मारिएका छन् होइन, कति अब दुर्घटनामा परेका छन्, कतिको जीवन नरकीय भएको छ, कति टर्चर भइरहेको छ, अब हामीले देखिरहेका छौँ। अनि यसको लागि चाहिँ तपाईँहरूले कस्तो पहल कदम गर्नुभयो अनि तपाईँको विवाह चाहिँ कसरी सम्पन्न भयो, दाइजो दिनुभयो कि भएन, देनदेनमा के कस्तो भयो? यो त अनिवार्य जस्तै मानिन्छ मधेस प्रदेशमा त, मधेसतिर होइन यो दाइजोको चलन चाहिँ अनिवार्य। यो धेरै देखावटी हो कि यो मान्छेको सोचाइ हो कि यो परम्परा हो कि त्यहाँको कस्तो छ अवस्था?
म यता सामाजिक अभियन्ताको रूपमा काम गर्दा छु, अवेरनेस फैलाउने चाहिँ काम गर्दा हुन्छ, यस्तो गर्नु हुँदैन त्यस्तो गर्नु हुँदैन भनेर म भनेर बस्छु। अनि अब मेरो आफ्नै पनि बिहेको कुरा आयो। अनि बिहेको कुराकानी गर्दाखेरि चाहिँ अब मलाई भन्थ्यो कि कुरा केटा माग्न आउँदाखेरि भन्थ्यो कि दाइजो दिने यताउति भनेर भन्थ्यो। अनि मैले क्लियरली मेन्सन गरिदिएको थिएँ घरमा, म बिहे गर्छु ठिक छ, तर मेरो पढाइ कम्प्लिट होस् अनि म गर्छु।
हस्।
यदि मैले गरेँ भने पनि जो दाइजो लिँदैन उसँग मात्र गर्छु, म त्योसँग मात्र गर्छु, मलाई अरू दाइ बिहेको लागि फोर्स नगर्नु भन्थेँ। अनि दाइजोको बारेमा पनि मैले त्यसो भनिसकेपछि ल ठिक छ, मेरो छोरी जहाँ भन्छ जसरी भन्छ जो जस्तो सुकै मान्छे आओस्, मेरो फ्यामिलीहरूले भन्थ्यो पनि, मेरो फ्यामिलीहरू कन्भिन्स भइसकेपछि मेरो फ्यामिलीले भन्थ्यो जसलाई पनि बिहे गर्नु छ भनेपछि मेरो छोरीलाई बिना दाइजोको बिहे गर्छ भने म दिन्छु, नत्र दिँदिनँ भनेर त्यस्तो।
तपाईँको अडानले गर्दाखेरि फ्यामिलीले पनि अडान लिनुभयो, सपोर्ट गर्नुभयो।
सपोर्ट गर्नुभयो। अनि त्यो भयो। अनि त्यसपछि मैले त्यो दाइजो प्रथाको विरुद्ध मैले कार्यक्रमहरू पनि सञ्चालन गरेँ, बोलेँ पनि। मेरो राष्ट्रिय दलित आयोगहरूमा पनि मैले कति हाम्रो समाजमा के घटना घटेको तिनीहरूको बारेमा पनि मैले बोलेँ, त्यो भयो। अनि त्यसपछि मेरो जब बिहेको कुरा आयो, अनि त्यसमा के भयो, अब मैले भने मेरो लभ म्यारेज नै हो। अनि त्यसपछि त्यसमा बिहेको कुराकानी हुँदाखेरि
लभ म्यारेज भए पनि तपाईँले दाइजोको खिलाफ रहेर बिहा गर्ने भए गर्छु, नभए म बिहै गर्दिनँ भनिदिनु भयो हैन?
यस्तो भयो, त्यहाँनिर मेरो लभ म्यारेजको कुरा मतलब बिहेको कुरा आयो। अनि त्यसपछि भन्यो कि उताबाट कुरा आयो कि दाइजो दिने भन्ने कुरा आयो, दाइजो लिने भन्ने कुरा आयो।
हजुर।
अनि मैले भनेको थिएँ ठिक छ, तपाईँलाई दाइजो चाहिन्छ भने म बिहा गर्दैन, म पहिल्यैदेखि खिलाफमा छु, म यस्तो गर्दिनँ त्यसो गर्दिनँ भनेर म आवाज उठाउँछु। अनि मैले नै दाइजो लिएँ भने कसले के असर गर्छ, म दाइजो नलिकन म बिहे गर्छु। बिहे मैले माया गरेको मान्छे नै किन नहोस्, यदि दाइजो लिएर बिहे गर्छ भनेपछि म चाहिँ गर्न सक्दैन, तिमी आफ्नो बाटो बस, म आफ्नो ठाउँमा हुन्छु, म चाहिँ गर्न सक्दिनँ भनेर मैले उहाँको फ्यामिलीलाई पनि भनेको हो।
हजुर।
अनि मेरो फ्यामिलीलाई पनि भने, फ्यामिलीलाई थाहा नै थियो। र मैले मेरो श्रीमानलाई पनि मैले भनेको, म त्यस्तो हुन्छ भनेपछि म गर्दिनँ भनेर। अनि श्रीमानले त अब भन्नुहुन्थ्यो कि म त्यस्तो लिँदैन, तर घर परिवार गाउँ समाज हुन्छ नि त, गाउँ समाजको मान्छेले भन्ने होइन केही भए पनि दिनुपर्छ भनेर। अनि मैले टोटल्ली भनिरहेको थिएँ म सक्दै सक्दैन, म दाइजो नलिकन म कुमारै बस्न तयार छु, म दाइजो नदिकन नलिकन नै बिहे गर्छु, किन म एक्लै बस्छु, म कमाउन सक्छु, म सबै थोक गर्न सक्छु, म अहिले थो घरमा छु, यत्रो यत्रो वर्ष मेरो बुवा आमाले पढाएर यति खर्च गरेर पढाउनु भयो।
हजुर।
मलाई कतिजनाले के के गरेर म कति कठिनाइहरू भोगेर म यतिसम्म पढेँ। अनि अहिले आएर म दाइजो पनि दिएर अनि त्यो दाइजो दिएर बिहा पनि गर्ने, अनि उता गएर कमाएर पनि दिने, यता सबै हुन्छ। कमाएर दिनु। अब यदि यो टाइम त मेरो फ्यामिलीलाई दिनुपर्ने हो नि त, माइतीलाई दिनुपर्ने हो नि त।
हजुर हजुर। यस्तो छ, छोरीलाई पढायो, बुवा आमाले दुःख गर्नुहुन्छ, पढायो हुर्कायो होइन, लगानी गर्यो, अनि भोलि बिहा भएपछि चाहिँ त्यो छोरीले दाइजो पनि लानु छ, बुवा आमाले सम्पत्ति पनि दिनुहुन्छ, अनि फेरि आफूसँग भएको जुन क्षमता छ त्यसको उपयोग गरेर अनि त्यसपछि जुन कमाइ हुन्छ त्यो पनि फ्यामिलीलाई दिनु छ, आफ्नो बुवा आमालाई त रित्तो नै बनाइन्छ हामीले।
त्यस्तो छ कि। अनि त्यसपछि बिहे गरेर अनि त्यसपछि यता अब बिहे गरिसकेपछि त यता फ्यामिली हेर्नुपर्छ नि त मैले।
हजुर। हजुर।
त्यस्तो भयो क्या। अनि मैले भनेको नै म दाइजो दियो भने त म बिहा मतलब दाइजो दिने कुरा भयो भने त म त बिहे नै गर्दैन, चाहे त मेरो मायामा गरेको मान्छे होस् होस् म गर्दिनँ भनेर मैले भने। त्यसपछि उहाँले भए पनि, अब उहाँले नभएपछि मेरो फ्यामिलीले ससुरालीपट्टिले नभए पनि गाउँको समाजहरू हुन्छ नि, उहाँहरूले भने अब उहाँहरूको
समाजमा देखाउनको लागि भए
सम्पत्ति भइसकेपछि जति भन्छ कि होइन छोरा अब यस्तो छ, जग्गा जमिन छ, घर छ भनेपछि अलिकति दाइजो त चाहिन्छ, केही नभए पनि एउटा बाइक चाहिँ दिदियो हुन्छ नि। अनि यस्तो छ कि
उहाँहरूको अपेक्षा चाहिँ थियो केही न केही ल्याउन पाए हुन्थ्यो भन्ने अपेक्षा
उहाँको मेरो फ्यामिलीको मतलब ससुरालीको नभए पनि छिमेकको
वरिपरि उहाँको रिलेटिभ्सहरू आफन्तहरूले समाजका वरिपरि छिमेकीहरूले
उहाँलाई फोर्स दाइजो माग्न भनेर भन्थ्यो कि। अनि मेरो बुवा आमालाई पनि भने हो। मेरो बुवा आमालाई मैले भनिरहेको थिएँ कि नाइ हुँदै हुँदैन, यदि मैले थाहा पाएँ भने मेरो बिहेमा दाइजो लिएर बिहे भइरहेको छ भने मैले थाहा पाएँ भने म यो बिहेको बिचबाट म उठेर जान्छु भनेर पनि मैले त्यसरी भनेको थिएँ। अनि त्यसपछि दाइजोको कुरा त्यहाँनिर स्टप भयो, त्यहाँनिर नलिकन पनि गयो। अनि यता मेरो फ्यामिलीले के भने ठिक छ, उनीहरूले दाइजो उनीहरू ससुराली कन्भिन्स भइसकेपछि उहाँहरूले भन्नु, मेरो फ्यामिलीहरूले मेरो आमा बुवाहरूले के भने ठिक छ अहिले त दाइजो नलिने भने, तर पछि के थाहा दाइजो दिएन भनेर टर्चर दिन सक्छ कि टर्चर आउँछ कि, हामीले आफैले भए पनि केही दिनुपर्छ कि भनेर मेरो बुवा आमा
त्यस्तो भइरहेको छ नि त, हो।
डरले गर्दाखेरि उहाँहरूले आफैले पनि दिनुपर्छ कि भनेर। अनि त्यसपछि उहाँहरूले भन्नुभयो के, अनि मैले भनेको त्यस्तो त्यस्तो हुन्छ भनेपछि पछि टर्चर हुन्छ भनेपछि त्यसलाई के अरे फेस गर्न म तयार छु र तपाईँहरूले त्यो दिनु पर्दैन। म आफूले पनि अब बिहा हुन्छ नि त, सुनचाँदीहरू के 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 ससुरालीपट्टिबाट आउँछ, सिएमा आउँछ, एक्सट्रिप गरेर आउँछ नि त। ठिक छ, उसको घरमा म जति दिन्छु त्यति उनीहरूले अब त्यो बिहे सिएमा दिन्छ नि त, सुनचाँदीहरू के के दिन्छ, गिफ्टहरू हुन्छ, गिफ्टहरू हुन्छ, त्यस्तो हुन्छ। त्यसमा उनीहरूले जति सक्छ त्यति दियोस्, हामीले जति सक्छ त्यति गर्छ, तर दाइजोको रूपमा कुनै पनि काम नहोस्। म कुनै पनि डिमान्ड गर्दिनँ केटा पक्षबाट कि मलाई यो यसको चाहियो, त्यस्तो चाहियो केटाको घरमा भनेर म कहिले पनि भन्दिनँ। केटाको घरमा सुकुलमा सुत्नुपर्ने छ, भुइँमा सुत्नुपर्ने छ भने म भुइँमा सुत्न तयार छु, तर म दाइजो चाहिँ दिँदिनँ। म डिमान्ड पनि गर्दिनँ कि मलाई खाट चाहियो अथवा यो चाहियो भनेर। मेरो बुवा आमाले के भन्नु, होइन सुत्नको लागि त खाट त दिनुपर्छ, ओछ्यान त कमसेकम दिनुपर्छ भन्ने। मलाई केही चाहिँदै चाहिँदैन। सक्यो भने म यदि यति पढाउनु भयो, मैले सक्यो भने पछि गएर म आफै काम गरेर आफै काम गरेर छैन भनेपछि म आफै काम गरेर आएर किनेर राख्छु र दाइजो चाहिँ नदिनु भनेर मैले त्यसरी कन्भिन्स गरेँ।
म आफै बनाउँछु। हजुर।
अनि त्यसपछि बिहा भयो राम्रैसँग। अनि त्यसपछि अहिले चाहिँ घरमा यहाँ ससुरालमा अब राम्रोसँग कटिरहेको छ। अनि त्यसपछि बिहे भइसकेपछि तपाईँलाई थाहा नै छ तराईमा कस्तो हुन्छ त्यो, एज अ बुहारी घुम्टो ओढ्नुपर्ने।
हजुर।
अनि त्यसपछि जेठाहरूसँग नबोल्नुपर्ने, त्यस्तो छ नि त।
हजुर।
अब कोही गाउँघरमा आइहाल्यो भनेपछि उनीहरूलाई भेट्नुपर्ने, नमस्ते गर्नुपर्ने, होइन, कर्तव्य निभाउनु पर्ने त्यस्तो।
एउटा बुहारीको कर्तव्य
अनि म त्यति धेरै यो समाजमा मतलब त्यहाँनिर मधेसमा बसेको छैन नि त, मलाई त्यो रीतिरिवाज घुम्टो सुम्टो यताउति मलाई मन पर्दैन। अनि त्यसपछि त्यो गाउँको त्यति धेरै रीतिरिवाजहरू मलाई थाहा पनि छैन र मतलब थाहा भए पनि म त्यो गर्न रुचाउँछु, त्यसलाई इग्नोर गरेर राखिरहेको त्यो बिहे भइसक्यो।
थाहा पनि छैन। त्यो घुम्टो ओढिराख्नुको कारण चाहिँ के रहेछ? मधेसमा अहिलेसम्म पनि घुम्टो ओढिराख्नुहुन्छ होइन सबैले?
पढे लेखे होस् या नपढे लेखे होस्, जसले पनि त्यो ओढ्नै पर्छ कि जति नै होस्। आफ्नो फ्यामिली शिक्षित छ, अब कोही बुझ्ने छ भने, धेरै नै बुझ्ने छ भनेपछि उनीहरूले मात्र हो, नओढ भन्ने।
यो दलित जातिमा मात्रै हो कि गैर दलितमा पनि हो यो घुम्टो राख्ने चलन चाहिँ मधेसमा?
दलित र गैर दलित दुवै।
दुवैमा, सबैमा है महिलाहरूले घुम्टो राख्नै पर्ने।
घुम्टो ओढ्नै पर्ने, म्याक्सिमम् ओढ्नुपर्छ। 100मा 99% नै ओढ्नुपर्छ, 1%ले होला फ्री छोडिदिएको, नत्र ओढ्नै नै पर्छ। त्यसको चाहिँ पढे लेखा होस् भने नि, पढा लेखा होस्। अझै त त्यो मैले छुटाएँ त्यो दाइजोको चक्करमा। दाइजो जुन प्रथा छ नि त्यस्तै छ त्यहाँनिर गाउँको समाजमा कस्तो छ, एक त देखावटी भयो, त्यसपछि जो पढा लेखा छन् उनीहरूले अझै बढी माग्दो रहेछ क्या।
ए, जो शिक्षित छ, जो सम्भ्रान्त छ, उनीहरूलाई झन् धेरै दाइजो चाहियो।
अब एउटा टिचर छ होइन, एउटा टिचर छ, अब स्कुलमा पढाइरहेछ कि दाइजो लिनु हुँदैन भनेर, तर ऊ त्यही टिचरको छोरा छ, पढिरहेको छ, इन्जिनियर मानौँ डक्टर पढाएको छ भनेपछि केटी पढाएको छैन, केटी पढाएको होस् या नपढाएको होस्, के भन्छ, मलाई दाइजो चाहिएको छ, मेरो छोरालाई पढाउन यति खर्च लाग्यो भने म मेरो त्यो त्यस्तो।
तपाईँको कुरा काटेँ मैले। अस्ति भर्खर एउटा घटना पनि भएको थियो होइन, एउटा डक्टरले काठमाडौँमा घर चाहियो भनेर अनि त्यहाँ उहाँलाई घरबाट निकालेको, अनि महिलाले चाहिँ विद्रोह गरेर, उहाँको नाम त मलाई एक्ज्याक्टली थाहा भएन होइन, तपाईँले यो कुरा गरिराख्दाखेरि त्यो याद आयो कि मलाई।
अनि म नाम लिन त चाहन्नँ, मधेसमा पनि दुई तिनवटा अस्ति भर्खर पनि केस भएको थियो। अनि त्यसपछि त्यसको विरुद्धमा कतिले आवाज उठायो, मेन त्यो केटीहरू छुटेर पनि बसेपछि त्यस्तो गैर दलित छ, ऊ पनि मुस्लाई चौधरी छ। अब उहाँ त्यस्तो छ कि त्यसो दाइजो नदिएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो छ।
टर्चर। टर्चर दिने, घरबाट निकाल्ने होइन, बहिष्कार गर्ने, डिमान्ड बढेको बढे।
बढेको बढेको बढेको। अनि मेरो छोरा यति पढाएको छ, त्यसकारण मेरो छोराले धेरै पढाएको छ, अनि मलाई दाइजो त चाहिन्छ भनेर पढा लेखा मान्छेले डिमान्ड गर्ने के। अब केटा मान्छेले जसको बिहे भइरहेको छ उसले डिमान्ड नगरे पनि उसको फ्यामिलीले डिमान्ड गर्ने के, मेरो छोरालाई पढाउन यस्तो छ, मेरो यति पैसा खर्च भयो, मेरो जग्गा जमिन यति छ, के अरे गाउँ समाजले के भन्छ दाइजो दिएन भनेर त्यस्तो त्यस्तो सोचहरू राख्ने, अनि त्यसपछि डिमान्ड गर्ने, त्यस्तो त्यस्तो छ कि मैले देखेको छु, मेरो आफ्नै आँखाले पनि देखेको छु र मैले एकजना टिचरलाई भने पनि।
यसको लागि चाहिँ महिलाहरू नै अलिकति सशक्त भएर होइन, जुन छोरीहरू छन्, जसरी तपाईँले स्ट्यान्ड लिनुभयो, तपाईले आफ्नो फ्यामिलीको यो तपाईप्रति गरेको लगानी भयो, तपाई आफै बुझ्ने अनि त्यो कुरीतिहरूको विरुद्ध आवाज उठाउने हैन, यो हुनु हुँदैन भन्ने जुन कुरा गर्नुभयो तपाईले, त्यसमा तपाईले स्ट्यान्ड लिनुभयो नि। सबैलाई थाहा छ यो हुनु हुँदैन, गर्नु हुँदैन भन्ने। अहिलेको जेनेरेसनमा अहिलेको छोरी चेलीहरूलाई सबैलाई थाहा छ जस्तो लाग्छ। अब युवाहरूमा पनि त्यो चेतना हुनुपर्ने हो नि। युवाहरूले अब आफ्नो फ्यामिलीले भन्यो भन्दैमा आफूले मन परेको मान्छेसँग बिहा गर्दाखेरि अनि दाइजो भएन भनेर फेरि फ्यामिलीले यस्तो भन्यो, समाजले यस्तो भन्यो, छिमेकीले यस्तो भन्यो भनेर अहिले त ठिकै छ, हुन्छ, मलाई दाइजो चाहिएन भन्नुहुन्छ हैन। भोलिको दिनमा फेरि फ्यामिलीले मेरो मम्मीलाई यो चाहियो, मेरो ड्याडीले यस्तो भन्यो हैन, मेरो छिमेकीले यस्तो भन्यो, मेरो रिलेटिभले यस्तो भन्यो, उसले बिहा गर्दाखेरि यति धेरै दाइजो दियो, तैँले दिएनस् भनेर त्यस्तो टर्चर गर्ने कि चलन के हैन। यो सुरुमा चाहिँ ठिक्क भए जस्तो पनि गर्ने अनि पछि टर्चर दिने पनि गरेको देखिएको छ।
एकदम ठिक छ। त्यहाँनिर चाहिँ हाम्रो अब यो दाइजो दियो हैन, दाइजो दियो अनि के अरे दाइजो दिइसकेपछि त्यतिखेर ल ठिक छ, दाइजो नलिने, हामी बिहा गर्न तयार छौँ भनेर भन्यो।
हजुर।
अनि टर्चर दिने, जलाइदिने, जिउँदै जलाइदिने अथवा घरको पछाडि नै गाडिदिने, त्यस्तो त्यस्तो केसहरू धेरै छ तराईमा, धेरै छ। अनि त्यसपछि दाइजो अब दुईटा दुईटा दाजुभाइ छ भनेपछि जेठीले दियो दाइजो, माइलीले दिएन भनेपछि त्यहाँबाट आफ्नै
कलह सुरु हुने भयो।
कलह सुरु होइन, विभेद सुरु, नै त्यहाँनिर पनि विभेद सुरु भइरहेको
विभेद सुरु हुने भयो। हो। एउटा त्यो दाइजो ल्याउने बुहारीलाई अनि एउटा दाइजो नल्याउने बुहारीलाई, कम ल्याउनेलाई अनि धेरै ल्याउनेलाई त्यहाँ हेर्ने दृष्टिकोण, त्यहाँ गर्ने व्यवहारै फरक भयो।
परेको हुन्छ। त्यो भयो। अनि घुम्टो, त्यहाँनिर घुम्टोको जुन कुरा गर्नुभयो त्यो चाहिँ म पढालेखा छु नि त, म यो त नओढ्नु पर्ने हो नि त, म त यसको आवाजमा विरुद्धमा आवाज उठाइरहेको छु, अनि म त नओढ्ने भनेर नै बसेर मान्छे हो नि त। अनि म अहिले घर जान्छु, त्यसपछि त्यहाँनिर मैले ओढ्नुपर्ने अवस्था हुन्छ कि मेरो ससुराबाट चाहिँ मैले उहाँसँग बोल्नु हुँदैन, उहाँले केही सोधिहाल्यो भने मैले त्यसको उत्तर दिनु हुँदैन, अरूको थ्रुबाट मैले अरूको थ्रुबाट मैले यस्तो फेस टु फेस उहाँसँग कुरा गर्न सकिँदैन,
हजुर। बोल्नै नहुने, कुरा नगर्नु भन्छ समाजमा।
त्यो नगर्नु भन्छ।
बुहारीले बोल्नु हुँदैन, ससुरासँग आँखा जुदाउन पनि हुँदैन, ससुरा जेठाजु
ससुरासँग भइहाल्छ, त्यस्तो त्यति छैन ससुरासँग, तर जेठाजीसँग बोल्नु पनि हुँदैन, यसो I contact भएर त बोल्नै सकिँदैन। अलिकति टच भयो भने पनि त्यो नुहाउन जानुपर्छ क्या, दुवैले नुहाउनुपर्छ अनि मात्र शुद्ध हुन्छ भनेर त्यस
ए बार्नुपर्छ,
बार्नुपर्छ, त्यस्तो खालको छ। अनि घुम्टो ओढ्नु हुँदैन भनेर भन्छन् कि। अनि अस्ति मैले भने ल ठिक छ, यो बिहा भयो, अब अचानकै म ओढ्दिनँ भनेर भन्यो भने त्यहाँनिर त विवादै हुन्छ नि त।
हजुर।
अब मेरो यो पनि एउटा परिवार भएपछि मेरो कर्तव्य बनिन्छ कि म ओढ्दिनँ भनेपछि किन ओढ्दिनँ, के का लागि ओढ्दिनँ, के यसको उद्देश्य के हो, मैले
नओढ्नुको कारण के हो उहाँहरूलाई बुझाउन
सक्नु पर्यो। बुझाइसकेपछि त्यसपछि के गर्न सकिन्छ, त्यहाँनिर डिस्कस गरिसकेपछि मात्र हो। म अचानक ओढ्दिनँ भनेर त्यो गऱ्यो भने त्यहाँनिर द्वन्द्व क्रिएट हुन्छ। त्यसकारण मैले चाहिँ के गरेँ भन्दा मेरो फ्यामिलीहरूलाई मैले डिस्कस गरेको छु। अस्ति त्यहाँ पुरै कुरामा निस्क्यो, मैले भने ठिक छ अहिले गर्छु, बिस्तारै बिस्तारै उहाँ अब समाजमा बसेपछि बिस्तारै बिस्तारै सुधार हुन्छ, सुधार हुन्छ, तर अलिकति टाइम लाग्छ, त्यस्तो छ नि त। अनि मैले अचानक म अहिले पनि ओढ्छु, तर म अब नयाँ बेहुलीहरूले यतिकोमा ओढ्छ, यतिकोमा ओढ्छ भनेपछि फेसै देखाउँदैन, यतिकोमा ओढ्छ भनेपछि मलाई चाहिँ त्यति, मलाई के भनेको थियो भनेपछि ठिक छ तिमी त्यस्तो छ भनेपछि तिमी त्यतिसम्म गर्नु पर्दैन, हल्का भए पनि राख न राख न भनेर भन्नुभएको थियो कि।
फेसै देखाउँदैन, पुरै टाउको माथि मात्रै राख,
ल नि त ठिक छ भने। अनि म अस्ति उता घरमा गएको थिएँ, अनि त्यहाँनिर कुराकानी हुँदै थियो, दुई चारजना महिला हुनुहुन्थ्यो, अनि मेरो सासु मम्मी पनि हुनुहुन्थ्यो, अनि अरूहरू पनि हुनुहुन्थ्यो। त्यहाँनिर कुराकानी भइरहेको थियो। अनि त्यहाँ कस्तो भइरहेको थियो भनेपछि कि अनि त्यहाँ गाउँघरमा झैझगडा भयो अरे।
हजुर।
अनि आफ्नै रिलेटिभ्सहरू बिच झैझगडा भयो अरे के, जेठानी जेठानी बिच अनि ससुरा ससुरा बिच अरे त्यो को बिच झगडा भयो अरे। अनि उनीहरूले घुम्टो त ओढ्छन्, यतिसम्म घुम्टो ओढ्छन् होइन, उनीहरू ओढ्छन्। अनि झैझगडा भयो। अनि झैझगडा हुने बेलामा चाहिँ त्यो घुम्टो सुम्टो नराखेर हुन्छ नि, कपडा सपडा त्यो सबै यो सबै देखिन्छ नि त, त्यो सबै कपडा सपडा दिएर लुगा सुगा दिएर झैझगडा गरिरहेको त्यस्तो रहेछ। कुराकानीहरू उहाँहरूले गरिराख्नु भएको रहेछ, यस्तो यस्तो भइरहेको थियो भनेर। अनि मैले के भने त्यहाँनिर हेर्नु, मैले भन्न खोजेको पनि त्यही हो।
हजुर।
मैले के भनेको थिएँ कि घुम्टो ओढेर मान्छे घुम्टो ओढेर त्यस्तो गाली गलौज गर्नु राम्रो कि तपाईहरुले भन्नुहुन्छ नि घुम्टो ओढिसकेपछि मान सम्मान दिइन्छ भनेर त्यो अब ओढ्नुपर्छ भनेर भन्नुहुन्छ।
हजुर।
तर हेर्नु त्यो मान्छे त घुम्टो ओढेर पनि त तपाईलाई गाली गरिरहेको थियो नि, त्यो कहाँ त मान सम्मान भएर।
हो नि।
मैले त के भनिरहेको छु, म घुम्टो ओढ्दिनँ, ठिक छ, त्यो समाजमा कोही ओढ्न इच्छुक छ भनेपछि ओढ्न दिनु, त्यसमा प्रेसर नगर्नु, तर ऊ त्यहाँनिर फ्लेक्सिबल होस्, फ्रिडम होस्, उसलाई मन लाग्यो भने ओढोस्, न मन लाग्यो भने नओढोस्, प्रेसर चाहिँ नगरिदिनु, त्यस्तो छ हैन, त्यो गरिदिनु। मैले भनेको चाहिँ के हो, मलाई यदि ओढ्न मन लाग्दैन भनेपछि मलाई प्रेसर नगर्नु, म एउटा घुम्टो ओढ्दिनँ, मैले जति गर्नुपर्ने छ म एज अ बुहारी जति पनि यो काम कर्तव्य
छ, सम्मान गर्नुपर्ने ठाउँमा गर्छु,
सम्मान गर्नुपर्ने ठाउँमा म गर्छु। सही गलत केही छ भनेपछि मलाई भन्नु होला, मलाई त्यहाँनिर सम्झाउनु होला, म त्यहाँनिर झुक्न तयार छु, तर मलाई यो घुम्टो ओढ्नु भनेर मलाई प्रेसर नगर्नु होला, म मान सम्मान जति दिनुपर्ने छ त्यो दिन्छु, तर मलाई यो चाहिँ नगर्नु होला भनेर मैले भने। मैले घुम्टो ओढेर जुन गाली गलौज गरिरहेको छु त्यो राम्रो कि म
अपमान गर्नु हैन, अपशब्द बोल्नु, घुम्टो ओढ्नुको अर्थ के रह्यो त?
के रहेन नि त। म घुम्टो म एउटा घुम्टो ओढिरहेको छैन, म तपाईँलाई इज्जत दिइरहेको छु, इज्जतसँग बोल, मान सम्मान गरेर म बोलिरहेको छु भने त्योभन्दा ठुलो कुरा के हुनसक्छ? अनि मैले त्यहाँनिर अर्को पनि हालेँ, ठिक छ, म बिहे हुनुभन्दा अगाडि म एउटा छोरी थिएँ, तपाईँको पनि छोरी छ होइन, उसको बिहा भएको छैन त उसले सुरुवाल लाउँछ, सल राख्छ, उसलाई राम्रो मान्नुहुन्छ, उसको चरित्रमा एउटै केही खोट लगाउनु हुँदैन, औँला उठाउनु हुँदैन, केही भन्नु हुँदैन, छोरी छ राम्रो छ भनेर उसले त्यो टाउकोमा लुगा राख्दैन, त्यसलाई एकदम धेरै राम्रो भन्नु।
खोट लगाउनु राम्रो।
र त्यही छोरी त्यही घरमा एउटा बुहारी बनेर कोही आउँछ भनेपछि यदि त्यसले घुम्टो ओढेन भनेपछि त्यहाँनिर छोरी त्यो बुहारी गलत भयो त गलत भयो कसो उसले त लुगा त राखिरहेछ नि त, जिउमा राखिरहेछ, राम्रोसँग लगाइरहेको छ, मान सम्मान दिइरहेको छ भनेपछि त्यहाँनिर गलत खडे त भयो कसरी? त्यो भनेको थिएँ। अनि उहाँहरूले भन्नुभएको थियो हुन त हो, तर अब मैले अब घरको परिवारकोले मान्छ, तर गाउँ समाजले के भन्छ, त्यो कुरा आएको।
समाजकै कुरा।
हामीले मान्छन् यस्तो हुन्छ कि घर परिवारलाई सम्झाउन सकिन्छ, उहाँले घर परिवारले बुझिसकेपछि पनि के भन्छ, ए गाउँ समाजले के भन्छ भन्ने कुराले आएर अट्काइदिरहेको हुन्छ कि त्यो कुरा।
तर समाजलाई
यदि फ्यामिलीलाई कन्भिन्स गर्यो, राम्रोसँग कन्भिन्स गर्यो भने, उनीहरूले सपोर्ट गर्यो भने, उनीहरूसँग सपोर्ट गर्यो, उनीहरूले आफ्नो तपाईँको स्ट्यान्ड लियो भने समाजसँग लड्न, समाजमा बस्न सुटेबल छ। यदि सकेन होइन, म त्यसमा अब पढा लेखा पनि हामी जस्तो मैले पो पढा भए पनि आवाज उठाएँ र मैले जति बोल्नु सक्नुपर्ने थियो मैले बोलेँ, मेरो आफ्नो ठाउँमा मेरो अधिकार
मैले गर्न सक्ने कुरा उहाँहरूलाई सम्झाउन सक्ने, बुझाउन सक्ने कुराहरू
गरेँ। तर हाम्रो समाजमा कति छ, लयर छ होइन, टिचरहरू छ, डक्टर इन्जिनियरहरू सबै छ, तर उनीहरू अहिले पनि त्यो दबाबमा बसिरहेको छ फेरि महिलाहरू घुम्टो ओढ्छन् होइन, जेठाजुहरू बोल्छन्, बुढी आमाहरू हुन्छ नि, उहाँहरू समेत पनि अहिलेसम्म पनि म अस्ति सर्वे गर्न जाँदाखेरि अब कुनै कुनै ठाउँमा चाहिँ अब बुढी आमाहरू हुनुहुन्छ नि, उहाँहरू त ओढ्दैन नि त, त्यो त धेरै भइसक्यो ओढ्दैन कि।
महिलाहरू
तर कुन म अस्ति जनकपुर जाँदाखेरि त्यहाँनिर ओढिरहेको थियो कि
बुढी आमा कति वर्षको हुनुहुन्थ्यो?
लगभग हुनुहुन्थ्यो कति 70-80 जति वर्ष हुनुहुन्थ्यो, त्यस्तो त्यस्तै टाइपको थियो, त्यतिसम्म हुनुहुन्थ्यो। अनि मैले भने यो किन ओढ्नु भएको, गर्मी छ निकालिदिनु न, हावा चलिरह भनेको त। अनि त्यसले कहाँ हुन्छ त्यत्रो मान्छे छ भन्यो भने अनि खाजा हामीले दियौँ होइन, खाजा खान्न त, अनि खाजा खान्न त भने अनि त्यो चाहिँ कहाँ खान्छ, त्यत्रो मान्छे छ खान्छ, मान्छेहरूको बिचमा खाजा खान्छ। अब त्यहाँनिर यतै साइडमै मेरो घर छ, यहाँ जेठाजुहरू बसिरहन्छ, ससुराहरू बसिरहन्छ, उनीहरूको अगाडि मैले कसरी खानु हुँदैन भनेर यो ओढ्नुपर्छ भनेर मलाई त्यस्तो त्यति वर्षको आमाले पनि मलाई भन्नु। अनि मैले भनेको तपाईँको त धेरै एज भइसक्यो नि, त्यस्तो लागु हुँदैन नि, तपाईँको बुहारीहरू भइसकेको छ, छोरीहरू भइसक्यो होइन नि त्यस्तो अहिले।
अनि उहाँ 80 वर्षको भइसक्दाखेरि पनि त्यो आफ्नो संस्कार भनेर उहाँले त्यो अँगाली राख्नु भएको छ। यो गर्नु पर्दैन, यो नगरे पनि हुन्छ भनेर। त्यहाँको यो जुन बुजुर्ग हुनुहुन्छ नि, आमाहरू बुवाहरू हुनुहुन्छ, उहाँहरूले केही चेन्जेस ल्याउनको लागि उहाँहरूले भनिदिएदेखि त बुढो काकाहरू होइन, अलिकति म्याच्योर मान्छेहरूले यो यस्तो हो, यो नगरे पनि हुन्छ भनेर भनिदिएदेखि त केही चेन्जेस हुन्थ्यो कि होइन। उहाँहरूले नै त्यो अँगाली राख्नु भएको छ।
अनि हाम्रो आमाहरूले, हाम्रो बजैहरूले, हाम्रो हजुरबाहरूले गरिराख्नु भएको हामीले गर्नै पर्छ, यो गरिराख भनेर
अपकमिङहरू आउँछ, उनीहरूलाई पनि यो गर फलो गर्न लाउँछ गाउँ जस्तो छ।
त्यस्तो यो घुम्टो राख्नुको कारण चाहिँ के रहेछ? यो घुम्टो राख्नु जुन फेस नदेखाउनु हैन, अनि त्यसरी त्यो घुम्टो राखिराख्नु, त्यो घुम्टो राखेर हिँड्नु, कसैको सामने नदेखिनु, नबोल्नु, अलि नखुल्नुको कारण चाहिँ के होला जस्तो लाग्छ?
मलाई चाहिँ के लाग्छ भनेपछि अब एक त मान सम्मान भयो हैन, यहाँ त्यो उनीहरूको वृत्ति हेर्दाखेरि के भन्छ भनेपछि जेठाजु छ सासुरा छ, अब कोही आफ्नोभन्दा ठुलो गाउँ समाजको कोही छ भनेपछि उनीहरूको अगाडि त्यस्तो छ ओर्छ भनेपछि अलिकति झुकेर कुरा गर्छ, उनीहरूसँग मुखै लाग्दैन, मान सम्मानपूर्वक कुराकानी गर्छ भन्ने त्यो हिसाबले चाहिँ त्यो सम्मान दिएको भनेर त्यस्तो संस्कृति छ, तर त्यसलाई रीतिथिति बनाएर राखिरहेको छन्।
सम्मान दिएको
तर अनि यो कुरालाई मेनली चाहिँ उजागर गर्ने, सपोर्ट गर्ने चाहिँ केटाभन्दा मेलभन्दा फिमेलको
बढी भूमिका
भूमिका हुन्छ क्या। केटा मान्छेहरूलाई त्यति खासो वास्ता हुँदैन गाउँघरको है, गाउँघरको केटा मान्छेहरूलाई त्यति खासो वास्ता हुँदैन। यो गर्दा छ भने अहिले नर्मल भइसक्यो, त्यस्तै भएर बुझ्छन् उनीहरू, अलिकति सोसल्ली एक्टिभ छन् त उनीहरू घुमिरहन्छ, बुझिरहन्छ। तर जो महिलाहरू त्यही समाजमा बसिरहेको छ, फलो गरिरहेछ, हेरिरहेछ, भोगिरहेछ, उनीहरूको घरमा यदि त्यहाँ छिमेकीमा कोही महिला आएको छ, नयाँ बुहारी आएको छ भने उसले केही गरेन भनेपछि उसको घरमा केही नभने पनि महिलाको विरुद्धमा महिलै बोलिरहेको हुन्छ कि पुरुषलाई त्यति खासै मतलब भइरहेको हुँदैन, तर महिलाहरूलाई धेरै नै चासो भइरहेको हुन्छ कि यो किन गरेन, त्यो किन गरेन भनेर। त्यस्तो कुराहरू धेरै हुन्छ। महिला त दुश्मन एक हिसाबले मैले चाहिँ देखाएको छु।
त्यस्तै भयो।
समाजमा चाहिँ
हेर्दाखेरि सरसर्ती हेर्दा चाहिँ त्यस्तै देखियो कि अब महिलाहरू जसरी तपाईँले आवाज उठाउनु भयो, यो नगर्दा हुन्छ होइन, यो पनि हामी पनि कसैको छोरी हो, तपाईँको घरमा आयौँ, बुहारी भयौँ, त्यति मात्रै एउटा नाम मात्रै गर्दा फरक भयो, कसैको छोरी थियो, कसैको बुहारी भयो, भोलि तपाईँको छोरी पनि कसैको बुहारी भएर जान्छ। अहिले जसरी स्वतन्त्र ऊ बाँचिरहेको छ, घुम्टो बिना नै तपाईँहरूलाई मान सम्मान दिइरहेको छ, ऊ राम्रो छ भने कसैको घरबाट आएको छोरी त बुहारी पनि त त्यस्तै हो नि त, एउटा कसैको छोरी हो, तपाईँले छोरीको रूपमा एक्सेप्ट गर्नु न भनेर उहाँलाई त्यसरी भन्दाखेरि पनि अब उहाँले बुहारी भनेको बुहारी नै हो, छोरी भनेको छोरी नै हो भने जस्तै होइन, त्यो गर्नै पर्छ, अब यो हामीले गर्दै आएको तिमीले पनि गर भनेर त्यो भनिराख्नुहुन्छ होइन। यो नगरे पनि हुन्छ, हामीले त गऱ्यौँ, तिमीले नगर भनेर चाहिँ भन्नुभएको छैन अझै।
भन्नुभएको चाहिँ छैन। ठिक छ, छोरी जस्तो मानिन्छ, मान्छ, माया सबै त्यो दिन्छ, तर त्यो चाहिँ गर है, बुहारी भएपछि
माया सम्मान यो चेन्ज हुनुपर्छ भन्ने भएन हैन। तिमी शिक्षित छौ, पढे लेखेको छौ, बुझ्ने छौ, तिमीले गर्नुपर्ने सबै काम गर, यो नगरे पनि हुन्छ भन्ने चाहिँ भएन।
छैन,
त्यो गर्नै पर्छ, यो चाहिँ हाम्रो परम्परा हो, हाम्रो संस्कृति हो, तिमीले गर्नै पर्छ। त्यो चाहिँ अलिक दबाबमूलक नै भयो है।
अनि म त्यही भन्छु कि दबाब नदिउँ न, ठिक छ, तपाईँ सबै थोक बुझिराख्नु भएको छ, सबै तपाईँलाई थाहा छ भनेपछि, तपाईँले खोजेको कुराहरू सबै पाइराख्नु भएको छ भनेपछि उसलाई दबाब किन दिनुहुन्छ? उसलाई छोडिदिनु न। तपाईँ जसरी छोरीलाई त्यति माया गर्नुहुन्छ भनेपछि बुहारीलाई नै त्यो हिसाबले हेर्नु न त। अनि त्यहाँनिर के कुरा उठाउँछ भनेपछि जसरी हामी बुहारीलाई छोरी भनेर मान्छौँ, बुहारीले पनि त हामीलाई आमा जस्तो मान्नु पऱ्यो नि भन्ने त्यहाँनिर कुरा निस्किन्छ है।
त्यो त मानिराख्नुहुन्छ होइन व्यवहारमा, त्यो दोहोरो नै हुनु पर्यो।
अनि मैले अनि भनेको दोहोरो त्यो एकदम राम्रो। मैले जबसम्म तपाईँलाई आमा मान्दिनँ भनेपछि तपाईँले मलाई छोरी मान्ने, त्यो दुवै दोहोरो भएन भने त्यहाँनिर कुनै कुनै रिलेसनसिप नै बन्दैन। त्यो त गर्नु एकदमै आवश्यक छ। तर एउटा बुहारी आइसकेपछि त आफ्नो सबै थोक छोडेर आएको हुन्छ नि त, जस्तो तपाईँहरूबाट मायाको
आफ्नो फ्यामिली त्यागेर त्यो फ्यामिलीलाई एक्सेप्ट गरे
घुमिर घुलमिल हुन खोजिरहेको हुन्छ, त्यति टाइम लाग्छ होइन। फर्स्टमै अब मान्छे तपाईँलाई बिस्तारै बिस्तारै मान्छ, फर्स्टमै नमान्ला तर बिस्तारै बिस्तारै मान्छ, तर फर्स्टमै
गाह्रो हुन्छ नि, गाह्रो हुन्छ सुरुमै, अब के छ कसो छ नबुझिकन दोहोरो भूमिका हुनु पर्यो कि उहाँहरूले पनि एज अ आफ्नो फ्यामिली मेम्बर, यो कसैको छोरी मेरो बुहारी, अब मेरो पनि छोरी भनेर एक्सेप्ट गर्नु पर्यो होइन। अनि त्यसपछि अब बुहारीले पनि अब मेरो फ्यामिली छोडेर आयो, मेरो बाबा आमा जस्तै हुनुहुन्छ भनेर एक्सेप्ट गर्नु, त्यो त दोहोरै हुने कुरा भयो।
अनि त्यही त, अब फ्यामिलीहरू मेम्बर त बुझ्न त अलिकति टाइमै लाग्छ नि।
टाइम लाग्छ।
सासूलाई के मनपर्छ, उसलाई के मनपर्छ, सबैको चोइसहरू बुझ्न अलिकति।
आफू जन्मेको हुर्केको ठाउँ जस्तो त कहाँ
कुनै बुहारी होस् होइन, त्यो सोचेर त जाँदैनौँ कि कुनै पनि बुहारी नयाँ ससुरालीमा गइरहेछ, घरमा गइरहेछ भनेपछि उसको इन्टेन्सन त यस पक्कै पनि हुँदैन कि म त्यहाँनिर गएर कसैलाई डिसरेस्पेक्ट गर्छु अथवा त्यहाँनिर म गएर विवाद नै गर्छु भन्ने त्यो इन्टेन्सनले त गएको कसैको हुँदैन नि।
कसैको हुँदैन।
यदि विवाह गरेर गइरहेको छ भनेपछि मेरो एउटा परिवार छ भनेर त गएको हुन्छ नि त होइन। मान सम्मान गर्छु, माया गर्छु, म मेरो अब यो परिवार होइन, मेरो यो परिवार हो भनेर नै गएको हुन्छ।
एक्सेप्ट गरेर।
एक्सेप्ट गरेर नै गएको हुन्छ। त्यस्तो गरेर गएको हुन्छ भनेपछि फर्स्टमै गयो, अब बुहारी बनेर गएको छ, अब उसले त के एक्सपेक्ट गर्छ, मेरो घरमा जस्तो थियो बुहारीहरू सेक्युर हुन्छ, अलिकति फरक उनीहरूलाई पनि थाहा हुन्छ कि अलिकति फरक चाहिँ हुन्छ भनेर। उनीहरूले सोध्नु त सोध्छ भए पनि के एक्सपेक्ट गर्छ, मेरो आमा बुवा जस्तै, मेरो घर जस्तै उहाँहरूले पनि बिहेभियर गरिदिए हुन्थ्यो भन्ने जस्तो उनीहरूले एक्सपेक्ट गर्छ। तर त्यहीँनिर आएर यो गर्नै पर्छ भनेर जब गर्नै पर्छ भन्ने कुरा जब आउँछ, दबाब आउँछ नि, सानो सानो कुराले गर्दाखेरि त्यो बुहारीमा त्यस्तै असर पर्न जान्छ क्या।
दबाब।
अनि त्यस्तै विवाह गरेर गइरहेको हुन्छ। मेरोमा
हुन्छ, तिम्रो इच्छा ठिक छ, गर, अब अरू भन्ने कुरो यस्तै हो भनेर कसैले भन्न सक्
छैन। मेरो चाहिँ चपुर छ, अलिकति टाउन एरिया छ होइन। विवाह भएको चाहिँ चपु जुडी बेला हो, त्यो टाउन एरिया छ। त्यसमा चाहिँ सबै कास्ट हो, नेवार, तामाङ सबै छ, सबै छ, मिक्सरी नै छ, काली कैरली सबै छन्। अनि त्यसपछि त्यो चाहिँ अलिकति डेभलप एरिया भएको कारणले गर्दाखेरि मेरो सासू ससुरा चाहिँ त्यति हुन्न, लकी मान्छु है। तर जुन मेरो माइत छ, त्यहाँनिर चाहिँ एकदमै धेरै छ, एकदमै धेरै छ।
हजुर।
सासू बुहारीलाई बिहे भएको बुहारीहरू जो माया बेहुलीहरू हुन्छ, उनीहरू त काम गर्ने घरमा कोही छैन भनेपछि एक वर्ष, म्याक्सिमम् एक वर्ष त घरभित्रै बस्नुपर्छ, घरबाट बाहिर जान मिल्दैन, बाहिरको काम गर्न जान मिल्दैन। पढालेखा छ भनेपछि कोही कोहीलाई जान दिन्छ, तर गाउँबाट ननिस्कुन्जेलसम्म उसले घुम्टो ओढ्नुपर्छ, गाउँबाट निस्किसकेपछि नओढ मतलब भएन, त्यो छ।
गाउँमा बसुन्जेल घुम्टो ओढ्नै
ओढ्नै पर्छ। अनि उनीहरूको बिहे भइसकेपछि 1-2 वर्षसम्म यदि घरमा कोही गर्ने दलित छ भनेपछि, घरमा कोही गर्ने छैन भनेपछि काम गर्न धान सान रोप्न यताउति जानको लागि निस्किन्छ। तर यदि छैन, ठिकै अवस्था छ भनेपछि उनीहरू विवाह भएको महिलाहरू चाहिँ लगभग 5-6 वर्ष घरबाट बाहिर निस्किँदैन क्या।
घरबाट बाहिरै
बाहिरै निस्किँदैन। उनीहरूलाई बजार कहाँ छ, धारा कहाँ छ, स्कुल कहाँ छ, के छ, गाउँमा को को के व्यक्तिहरू छ, को को छ, केही थाहा हुँदैन उनीहरूलाई। उनीहरूलाई जे भन्छ बुझाउँछ त्यति हो।
भनेपछि घरभित्र घरभित्र चुलो चौका भन्नाले चुलो चौका बाहेक अरू केही पनि छैन।
बाहिरी दुनियाँ के हो थाहा
चुलामा खाना बनाउने, भाँडा सफा गर्ने, घरभित्रको काममा नै व्यस्त। 4-5 वर्षसम्म घरबाट निस्किनै नपाउने।
अनि 4-5 वर्षसम्म घरबाट निस्किन पाउँदैन। 4-5 वर्षमा उनीहरूको 2-3 वटा बच्चा पनि भइसकेका हुन्छ। त्यसपछि तिनीहरू बाहिर निस्किने, बाहिर दुनियाँ भन्ने त्यो केही थाहा हुँदैन उनीहरूको। अब 4-5 वर्षको उमेर हो नि त, उनीहरूले काम गर्न सक्ने, जे गर्ने भने त्यही उमेर हो नि त, त्यतिखेरमै त्यति गर्ने हो नि त, केही गर्ने हो भने त्यही उमेरमा हो। त्यो उमेर बितिसक्छ। अनि त्यसपछि गएर बाहिर निस्किन्छ। बाहिर पनि अदर अप्सन हुँदै हुँदैन, किनकि स्किल प्राप्त गरे हुँदैन। या अनि
बाहिरी समाजै देखेको हुँदैन, अनि के गर्न सक्छ?
अनि त्यसपछि गर्ने भनेकै त्यसले भएर घर अरू साल गरेकोमा काम गर्ने हो, जाने हो, खेतीबाली नानीहरू गर्ने, त्यति हो बस। अनि केही पनि अप्सन नै हुँदैन त्यस्तो समाजहरू पनि।
अझै पनि छ है। अनि तपाईँ त अब राम्रो फ्यामिली, शिक्षित फ्यामिलीमा जानुभयो, तपाईँको घरतिर हस्बेन्डले सपोर्ट गर्नुभयो, सास ससुराले पनि सपोर्ट गर्नुभएको छ होइन। तर तपाईँको माइती पक्षमा तपाईँले त्यो देखिरहँदाखेरि अनि तपाईँले उहाँहरूलाई के भन्नुहुन्छ, यो अलिकति भएन, यसमा चेन्ज गर्नुपर्छ, यो नगरौँ भनेर तपाईँको बुवा आमालाई अथवा तपाईँको त्यो जुन त्यो समाज छ नि, त्यसमा चाहिँ के भइरहेछ, के डिस्कसन भइरहेछ, त्योबाट अलिकति केही निचोड निस्केको छैन, केही गरौँ, यसलाई चाहिँ चेन्ज गरौँ भन्ने कुराहरू आएको छैन, चेन्ज भएको छैन?
त्यो अलिकति इन्ट्रेस्टिङ छ होइन।
हजुर।
मेरो माइती पक्ष चाहिँ म त बिहे न मतलब बिहे गरेँ, दाइजो बिनाको गरेँ, घुम्टो सुम्टो ओढ्दिनँ भन्ने पहिल्यैदेखि मेरो उ थियो। अनि म मेरो छिमेकी जति हुनुहुन्थ्यो उहाँ त मसँग अहिले कुराकानी गर्नुहुन्छ, उहाँहरूलाई थाहा छ म 10 जनाको बिचमा हुन्छु, काम गर्छु, यताउति जान्छु भनेर। अनि म के भन्छु, म तपाईँहरूको बुहारी आयो भने पनि तपाईँहरूले बिहा गर्नुभयो भने, तपाईँहरूले दाइजो लिनुभयो भने म गएर केस गरिदिन्छु है, त्यो लिने काम नगर्नु होला है भनेर म भनिदिन हुन्छु। अनि त्यसपछि अब 15-16 वर्षको उमेरमा कोही छ भने त चाहिँ उसलाई बिहा नगर्नु है, बिहे जोडेको पनि म टुटाइदिन्छु, क्यान्सल गर्न लगाइदिन्छु है, म त्यस्तो केसहरू गएर गरिदिन्छु, त्यो राम्रो होइन, नगराउनु होला भनेर भन्छु अरे। अनि त्यसपछि अँ त्यो भन्ने मात्र हो भनेको होइन। अनि म त्यस्तो भनेँ होइन, मैले एकचोटि कल गर्दा चाहिँ मैले बोलाइदिएको
बोलाइदिएको हो।
बिहे भएको बेलामा त्यो छेका तेका भइरहेको, थाहा भएन कसले बोलाएको भनेर, मैले बोलाएको थिएँ तर थाहा भएन, त्यसको सङ्गीत पनि भएको थियो। अनि त्यहाँपछि त्यहाँनिर उनीहरूलाई सम्झाउँदाखेरि उनीहरूले के भन्छ, हेर हामीले त भन्छौँ कि छोरीहरूलाई बिहा गरेर पठाउनु हुँदैन भनेर, तिमी समझदार थियो, तिमी पढ्यो बुझ्यो, जसरी फ्यामिलीलाई कन्भिन्स गर्यो, तिमी अलिकति बुझ्ने भएको कारणले गर्दाखेरि तिमी आफ्नो ठाउँमा पुग्यो, काम गर्यो, तर तिमी जस्तो सबै छोरीहरू हुँदैन नि त, सबै बालबच्चाहरू सधैँ त्यस्तो हुँदैन। पढ्छ भने हामी ल हेर न, मेरै छोरी पढाइरहेको छु, अब पढ्न भनेर जान्छन्, पढ्दैन भनेपछि उसलाई यताउति चक्करमा लाग्छ भनेपछि हामी के गर्ने, गाउँ समाजले यो त्यो भन्छ, अनि त्यो सुनेर बस्ने भन्दा राम्रो पछि भाग्छ भनेपछि त हाम्रो इज्जत रहँदैन नि त। अब त्यसकारण हामी छिटैमा बिहा गरिदिँदा हुन्छ भनेर भनेको थिएँ। त्यहाँनिर मैले छिटो बिहे हुनुको कारण पनि के देखेँ भनेपछि छाने जो महिलाहरू हुन्छ, केटीहरू हुन्छन्, उनीहरू आफ्नो स्ट्यान्ड नलिएर र पढेर नबुझेर आफ्नो फ्यामिलीलाई कन्भिन्स नगरेर उनीहरूले छिटो बिहा गर्दो रहेछ क्या। अब पढिरहेको छ, 8-9 पढिरहेको छ, अनि त्यसपछि उसको फ्यामिलीले बिहेको लागि प्रेसर गर्यो होइन, अनि उसले कन्भिन्स गर्यो भने त त्यहाँनिर मान्छ क्या।
उनको
त्यहाँनिर मैले केस दुई तिनवटा केस हेरेको छु, मानेको हुन्छ। अनि उन चाहिँ अब पढिरहेको छ, अनि 5-6 क्लासमा पढिरहेको छ, अनि यताउति केही देख्यो भने कति यताउति केटा सेटा हुन्छ नि, केटा साथीहरू बोलचाल देख्यो भने पनि पुरा गाउँहरूमा त चलाइदिन्छ, सानो केटालाई ठुलो बनाइदिन्छ। देख्यो भने जस्तो 12-13 वर्षकै नहोस् किन नहोस् उनीहरूलाई बिहा गरेर पठाइदिन्थ्यो अरे, त्यस्तो भइरह। अनि त्यसको लागि चाहिँ केटीहरूले नै चाहिँ अब
होइन होइन, केटीहरू त्यति बेला त्यो परिपक्वता हुन्छ त हुँदैन नि उनीहरूमा। त्यो त एउटा अभिभावकले उनीहरूलाई तिमीहरू अहिले सानो छौ होइन, तिमीहरू यो पढ्ने खेल्ने उमेर हो, बिहे गर्ने होइन। ऊ यदि रङ वे गएको छ भने त्यति बेला त परिवारले सम्झाएर बुझाएर उसलाई शिक्षाको लागि होइन, पढ्नको लागि भविष्यमा एउटा उदाहरण दिएर, जस्तै तपाईँ एउटा उदाहरणको पात्र हुनुहुन्छ होइन, पढेर भोलि ठुलो मान्छे बन्नुपर्छ, यस्तो बन्नुपर्छ भनेर अलिकति राइट ट्र्याकमा ल्याएदेखि त उसले फ्युचरमा राम्रो गर्न सक्थ्यो कि। अनि एउटा विकल्प त्यो अलिकति यताउता दायाँ बायाँ बिगार्यो भने अब कच्चा उमेरमा होइन गल्ती हुन्छ, गल्ती भएर गल्ती हुने बित्तिकै उसको चाहिँ त्यो गल्तीको सजाय विवाह मात्रै एउटा समाधान हो त?
भएन नि। त्यसो त्यहाँनिर चाहिँ कस्तो थियो भनेपछि
त्यो समाजले चाहिँ त्यसरी मात्रै बुझेको हो कि जस्तो लाग्यो होइन।
त्यस्तो पनि छ। अनि त्यसपछि उनीहरूलाई सामने त्यहाँनिरको इन्भाइरोमेन्ट कस्तो छ भनेपछि त्यो एउटा मेन कुरा भने त्यही हो, हेर देखासेखी गऱ्यो, उनीहरूले भन्यो, अनि त्यसपछि बिहा गरेर पठाइदिने विकल्प उनीहरूलाई अरू केही देख्दैन, केही देख्दैन, बिहा गरेर पठाइदिनु पर्ने देखिन्छ।
केही देख्दैन,
तर त्यहाँनिर मैले त मेरो फ्यामिलीसँग स्ट्रगल गर्नु पऱ्यो, मैले कति फ्यामिलीसँग बाझ्नु पऱ्यो, के के गर्नु पऱ्यो, मैले गरेको छु होइन। जति हामी स्टुडेन्ट हुन्छ, मतलब बालबच्चाहरू पनि काम कर्तव्य हुन्छ गर्नुपर्ने होइन, तर सबैभन्दा बढी
फोकस
फोकस फ्यामिलीहरूले गर्नुपर्ने। तर त्यो गाउँतिरको इन्भाइरोमेन्ट त्यस्तो छँदै छैन। किन त्यस्तो बालबच्चाहरूले पनि किन त्यस्तो गरिरहेको हुन्छ भनेपछि त्यहाँनिर वर्षै पछि बिहे हुन्छ, बिहे हुन्छ, धुमधामले बिहे गरेर आउँछ, बाजासाजा बजाइरहन्छ, डिजे सिजे ठुल्ठुलो स्वरले बजाइरहन्छ। पढ्ने इन्भाइरोमेन्ट त मैले त्यहाँनिर देखेकै छैन गाउँमा। म कति एक महिना जति अस्ति लकडाउनमा बसेको बेलामा एक महिना जति बसेँ, एक्जाम थियो मेरो, एक्जाम भन्दा पनि मेरो ट्रेनिङ थियो। अनि त्यसपछि त्यसको लागि मैले लेख्नुपर्ने थियो, म लेख्न सकिरहेको थिइनँ कि त्यति आवाजहरू थियो, यताको बन्द भयो उताको, उताको बन्द भयो यताको, यति सोर हुनु, त्यो माइक ठुल्ठुलो लगाएर हुन्छ नि, त्यसो डिजे सिजे लगाएर, अनि त्यसै त्यस्तो इन्भाइरोमेन्ट हुने, अनि छिमेकीमा बिहे भइरहेको छ भने त्यता जाने आउने जाने त्यस्तो त्यस्तो भइराख्ने क्या। अनि त्यो इन्भाइरोमेन्ट देखेर त्यहाँको स्टुडेन्टहरूलाई पनि हुन्छ नि अब त्यस्तैमा इन्ट्रेस्ट लाग्ने के, लाउने साथै खाउने गाउने हुन्छ नि, रमाइलो गर्नु, त्यतिमा मात्र सीमित भएको मैले देखेको छु। पढाइतिर त्यति खासै ध्यान नगएको देखाएको छु। र स्कुलहरूमा पनि अब पढ्न गइरहेको छौँ भनेपछि म सर्वे अस्ति गरिरहेको थिएँ, सर्वे गर्दाखेरि मैले त्यहाँनिर हाम्रो दलितहरूको समाज अनि दुसाधलाई बोलाएर, पाँचजनालाई बोलाएर, स्टुडेन्टहरूलाई बोलाएर अनि मैले त्यो भर्ना अभियानको बारेमा त्यो कुराकानी गरेको थिएँ कि।
अनि त्यसपछि सर्वे पनि गरिरहेको थिएँ, अनि भर्ना अभियानको बारेमा कुराकानी गरिरहेको थिएँ।
त्यहाँनिर कलेज गएर स्कुल गएर पनि मैले सोधेँ पुछेँ। अनि त्यहाँनिर उनीहरू मतलब 5मा गएको छ, 6मा गएको छ, तर उनीहरूलाई एप्पल बल भन्ने के हो थाहा छैन के। उनीहरूलाई स्पेलिङ पनि आउँदैन क्या, त्यस्तो त्यस्तो छन्, त्यस्तो कमजोर छ क्या। अनि त्यसपछि मैले स्कुलमा गएर सोधेँ, यो त्यस्तो किन हुन्छ भनेर भने। अनि त्यसपछि भने चाहिँ हेर्नु, हामीले गर्नुपर्ने जति हामीले गरिरहेको हुन्छ। स्कुलको पनि अब टिचर हुँदैन,
नगरपालिकाले टिचरहरू प्रदान गर्छु भनेर स्थानीय सरकारले दिन्छु भन्छ, तर टिचर हुँदैन हामीसँग, त्यति पेमेन्ट गर्ने त्यति हुँदैन। अनि त्यस कारण हामीले टिचर मगाउँदैन। एउटा क्लासमा 100-150 हुन्छ, टिचर एउटा हुन्छ, सबैको यस्तै होमवर्क हेर्न भ्याउँदैन भनेर भने। त्यसो
अनि पढाएको पनि के पढाइ भयो, के बुझाइ भयो, अब सब्जेक्ट वाइज पनि पढाइ नहुने, एउटा टिचरले अब धेरै स्टुडेन्टलाई हेर्नु पर्दाखेरि त्यहाँ त पढ्ने वातावरण नै भएन।
भएन। अनि त्यो भयो। अनि त्यसपछि मैले फ्यामिलीलाई पनि सोधेँ, तपाईँको छोराको रिजल्ट आएको थियो त्यतिखेर वैशाखमा त मैले त्यो भर्ना अभियानमा मैले भनेको सही रिजल्ट आयो होला नि त, 21मा एक्जाम दिएको थियो, रिजल्ट आयो, तपाईँ हेर्न जानुभयो भनेर।
त्यहाँनिर लगभग 65 जना प्यारेन्ट्सहरू हुनुहुन्थ्यो। मैले सोधेको सबैहरू सबैजनाको रिजल्टहरू हेर्नुभयो भनेको। अनि त्यसपछि कहाँ हेर्न जान्छ, त्यही काम बाँकी छ त्यहाँनिर रिजल्ट हेर्न जानु। उनीहरूले उनीहरूको सरले नै दिँदैन मार्क्स रिजल्ट, अब दिँदैन त के गर्नु, हामी हेर्न जानु भनेर भनेको। रिजल्ट 8 क्लासमा पुगिसक्यो, तर उनीहरूको प्यारेन्ट्सहरू एकचोटि पनि उनीहरूको रिजल्ट हेर्न गएको छैन।
के पढेको छ बच्चाले थाहै छैन,
थाहा छैन कि कस्तो पढाइ भइरहेछ, उनीहरूले होमवर्क गरे कि गरेन, रिजल्टमा के आयो, फेल भयो कि पास भयो, केही मतलबै भएन। अनि मैले भनेको तपाईँहरूले भन्नुहुन्छ कि सरकारी स्कुल राम्रो छैन अथवा पढाइ नै राम्रो छैन, किन पढिरहेको छैन, संगीता हेर न मेरो छोरा पढिरहेको छैन, यसलाई के गर्ने भनेर सजेसनहरू माग्नुहुन्छ।
तपाईँहरूले आफ्नै काम कर्तव्य चाहिँ किराया गर्नु भएको छ र छोरा स्कुल जान्छन् पढ्छन् होइन,
कस्तो पढिरहेको छ, विद्यालयमा के भइरहेको छ।
घर आउँदाखेरि एकचोटि पनि भन्नुहुन्छ कि होमवर्क गर भनेर? म त आएको एक महिना जति भइसक्यो, कसैलाई पनि यहाँ होमवर्क गरिरहेको पढिरहेको त मैले कसैलाई पनि देखेकै छैन। छरछिमेकमा त हुन्छन्, देखिन्छ नि त, कोही पनि होमवर्क सोमवर्क नगर्ने, बुवा आमाले पनि वास्ता नगर्ने, होमवर्क गरे गरेन, पढाइ भइरहेको छ।
त्यो त स्कुलबाटै होमवर्क नभएको हो कि?
त्यस्तो स्कुलबाट पनि होमवर्क नदिने, अनि यताबाट पनि दिएको यताबाट नगर्ने, मतलबै नगर्ने के। फ्यामिलीलाई पनि मतलब छैन, स्टुडेन्टलाई पनि मतलब छैन, टिचरलाई पनि मतलब छैन कि। त्यस्तो छ, सब सब आफ्नो आफ्नो बिजीमा थिए। मैले चाहिँ त्यस्तो देखाएको छु। अनि त्यहाँनिर तराईको
त्यो तत्कालकै कुरा कहिले कति वर्ष
भर्खर, अहिले पनि त्यस्तै अवस्था छ।
अहिले पनि
अहिले पनि त्यस्तो। रौतहटको म्याक्सिमम मैले भने नि, यता सर्लाहीदेखि त हल्का ठिक पनि छ, तर रौतहटको हाम्रो मेरो माइत जहाँ छ यता दलित यता के भन्छ यो डुमरियाबाट उता गाउँ छ, गाउँसम्म, गल्तो अलिकति बिचसम्म, त्यहाँनिरको अवस्था एकदमै दयनीय छ।
दलित समुदायभित्र अनि त्यहाँको स्थानीय सरकारले के
स्थानीय सरकारले केही गर्दैन। स्थानीय सरकारले अब तालिमहरू प्रदान गर्नुपर्ने होइन, त्यो पनि गर्दैन, सिक्ने तालिम।
अनि विद्यालयको अवस्था एउटा टिचर पनि नभएको अवस्थामा अनि त्यहाँको बालबालिकाले के शिक्षा लिने, त्यहाँको विकास कहिले हुने?
शिक्षक हुन्छ एउटा क्लासमा भने नि 100-150 जना हुन्छ, टिचर एउटा हुन्छ, त्यसले भ्याउनु त भ्याउने कसरी, न होमवर्क चेक गर्न भ्याउने।
अहिले पनि त्यही अवस्था छ।
अहिले पनि त्यही छ, मेरो गाउँको स्कुलको अवस्था पनि त्यही छ।
अनि त्यहाँबाट अनि त्यहाँको बालबालिकाले के शिक्षा लिने, के शिक्षा पाउने, अनि भोलि भविष्यमा अनि कसरी एउटा के गर्ने, एउटा
गाउँको मात्र नभएर त्यहाँनिर म्याक्सिमम त्यो
दलित गैर दलित सबैको अवस्था त्यही हो कि त्यो फरक हो?
गैर दलित दलितको मतलब प्राइमरी लेभलमा सबैको अवस्था सेम छ। अब कसैले अब गैर दलितहरूको म्याक्सिमम बच्चाहरू सरकारी स्कुलमा पढाउँदैन, पढायो भने पनि उनीहरूले बोर्डिङमा पढाइरहेको हुन्छ। सरकारीमा दलितमै मात्र भइरहेको हुन्छ। उनीहरूको कस्तो अवस्था छ, पढिरहेछ छैन, कुनै मतलब
कुनै मतलब अभिभावकलाई पनि मतलब भएन, टिचरलाई नि मतलब भएन। अनि तपाईँले जुन भन्नुभयो यो हल्ला विवाह गर्ने होइन, रमाइलो डिजे लगाउने, बाजा बजाउने, केही समयको लागि एकछिनमा अब बिहामा त भोज भतेर गरगहना राम्रो लुगाहरू लगाएको, अनि साथीको त्यसरी विवाह भएको देख्दाखेरि अनि अर्को साथीलाई पनि त्यस्तै लाग्छ नि त। त्यो समाजमा जस्तो देख्यो अनि उसको माइन्डमा पनि
सब त्यस्तै।
अनि उसको माइन्डमा पनि अब मैले किन पढ्नु पर्यो होइन, पढेर के हुन्छ र, भोलि विवाह गरेर होइन ऊ साथीले त्यस्तो राम्रोसँग विवाह गर्यो, राम्रो लगायो, मिठो खायो, उसको साथी भयो, मेरो पनि त्यही भइदिए हुने भनेपछि त्यो समाजमा अब घुलमिल हुँदाखेरि अब जस्तो वातावरणमा घुलमिल भयो, उसको दिमागमा पनि त्यस्तै प्रभाव पर्यो, त्यस्तै असर पर्यो।
मैले मेरो गाउँमा त पढ्न सक्ने हुँदै वातावरण मैले देखाएको छैन। सक्दैन।
तपाईँ चाहिँ स्कलरसिप पाएर काठमाडौँमै बसेको भएर तपाईँले पढ्न सक्नुभयो।
त्यहाँनिर भने नि, एक महिना बस्दाखेरि म सकिरहेको थिएन, म त्यहाँनिर पढ्छु भनेर कि त्यो इन्भाइरोमेन्ट त यस्तो छ नि त्यहाँनिरको, पढ्ने कुनै अब एक पढिरहेको छ र ट्युसन स्युसन हुन्छ नि, अनि पढ्नु मन लाग्छ नि त। ट्युसनमा पनि केही मतलब थिएन त्यताउति कुनै। अनि म कलेज गएँ, त्यहाँनिर पनि कुनै मतलब थिएन। स्कुल गएँ, त्यहाँनिर पनि यस्तो अवस्थाहरू कार्यक्रमहरू हुन्छ, तर त्यति खासै राम्रो चाहिँ त्यो हुँदैन।
प्रभावकारी एकदम
रौतहटको म्याक्सिमम् स्कुलमा चाहिँ त्यस्तै हो, रिजल्ट कहिले आउँछ। अझ त्यहाँनिर त के कस्तो कस्तो हुन्छ एक्जामहरू। मलाई एकचोटि भनेको थियो एकजना भाइले होइन, दिदी तपाईँकोमा ग्रुप छ, वाट्सएप ग्रुप छ, मलाई एड गरिदिनु न, तपाईँलाई थाहा होला भने होइन। अनि त्यो ग्रुपमा भन न, म एड गरिदिन्छु भने। अनि त्यो भने एउटा ग्रुप हुन्छ कि त्यसमा एड गरिदिनु। मलाई त्यसपछि वास्तै गयो होइन, अनि छोडिदिएँ। मलाई पछि 2-3 दिनपछि त्यो भाइ भेटेँ, अनि तपाईँले एड गरिदिनु होइन, एकजनाले एड गर्नु, कुन ग्रुपमा मलाई भने म एड गरिदिन्थेँ। चिट चोर्ने हुन्छ नि, त्यो स्कुल स्कुल वाइज हुन्छ नि, पैसा पेमेन्ट गरेर त्यो चिटको ग्रुप राखेको हुन्छ कि त्यो सबै अब एक्जाम दिने बेलामा मोबाइल लिएर जाँदो रहेछ।
एक्जाम दिने बेला।
अनि त्यो ग्रुपमा जति छ, त्यो वाट्सएप जुन ग्रुप छ, क्वेसनहरू जति हुन्छ नि, त्यो सबै क्वेसनको एन्सर त्यो ग्रुपमा आउँदो रहेछ कि।
ए।
यस्तो।
भनेपछि त त्यो के पढ्नु पर्यो त?
ग्रुपमा राखिदिने, अनि क्वेसनहरू सबै ग्रुपमा पठाउने, अनि एन्सरहरू सबै त्यसबाट त्यो गरेर लेखेर हेरेर लेख्दो रहेछ क्या। यस्तो यस्तो ग्रुपहरू रहेछ। अनि म्याक्सिमम् अनि अस्ति भर्खर पनि केसहरू रौतहटमा मोबाइल त्यति धेरै निकाल्यो भनेर, चिट चोऱ्यो भनेर।
त्यहाँ कति +2 सम्म छ कि कति क्लाससम्म छ?
+2 हाम्रो गाउँमा चाहिँ +2 सम्मै छ। स्कुलहरू छन् तर त्यति पढाइ चाहिँ प्राइमरी लेभलको पढाइ चाहिँ एकदम खतम छ।
भनेपछि मावि निमाविको चाहिँ राम्रो होला।
कि अब यस्तो त्यो प्राइमरी लेभलसम्म पढ्यो भनेपछि अब सेकेन्डरीमा लेभलमा जाँदाखेरि यिनीहरू आफू पनि हल्का बुझ्ने हुन्छ, अलिकति म पढ्छु भन्ने हुन्छन्। अनि पढ्ने पढ्छन्, नपढ्ने चाहिँ सबै पन्जाब, इन्डियाहरू।
अनि विवाह गरेर जाने।
विवाह गरेर जाने।
छोरीको केसमा चाहिँ धेरै जसो विवाह नै हो।
छोराको पनि।
छोराछोरी, छोराको उमेर पनि त्यही?
छोराको पनि उमेर, अब गाउँमा कोही काम गर्ने छैन भनेपछि
विवाह गरेर ल्याइदियो भने साथी भए, काम गर्ने मान्छे पायो भन्ने भयो।
पढ्ने हुन्छ, छोराको पनि बिहा गरेर पठाइन्छ।
काम गर्ने चाहिँ त्यहाँ आफ्नो खेती जमिनहरू छ कि छैन? अब अर्को साउकोमा गर्ने हो कि आफ्नै घरमा पर्याप्त छ जग्गा जमिनहरू खेतीपाती गर्नलाई दलित समुदायको?
मेरो टोलमा जमिन भएको घर भनेको मेरो छ, अनि त्यसपछि एकजना दाजुको छ, त्यति हो। आफ्नो जमिन भएको, ल खेत भएको, अरूको कसैको पनि छैन। अरू सब के भन्छ बटैया भन्छ यो सापती लिएर काम गर्ने, त्यसमा बिउहरू के अरे यता हेर्ने, अनि आधी आफ्नै आधी त्यसो यसके त्यसके त।
ए। अनि साउकोमा गएर काम गर्ने है?
सालकै खेत लिने, अनि त्यसमा जति उत्पादन हुन्छ त्यस्तो हाफ आफ्नो हाफ त्यसको।
दलितको अवस्था त्यस्तै
यस्तो छ म्याक्सिमम् दलितहरूले सबै त्यस्तै हो।
अहिले चाहिँ अब कति अब शिक्षित हुनुभएको छ, तपाईँ शिक्षित हुनुभयो होइन, एउटा जे होस् आफ्नो समुदायमा के छ, यसको लागि के गर्नुपर्छ भनेर लागि पर्नुभयो। जस्तै रामजी रामहरू हुनुहुन्छ, अनि धेरै भाइ बहिनी मैले देखेको छु अहिले चाहिँ जे होस् अलिकति जागरुक भएर होइन, आफ्नो समुदायमा के गर्नुपर्छ, कसो समुदायको हितको लागि कसरी जाँदाखेरि राम्रो हुन्छ भनेर लागिराख्नु भएको छ। एकदमै खुसी लाग्छ तपाईँहरूलाई भेट्दाखेरि होइन। हामीले देखेका यो घटनाहरू जति पनि छन्, यो दाइजो प्रथा, बालविवाह, यस्ता यस्ता घटनाहरूले चाहिँ मन दुख्छ। हामी जहाँ भए पनि पहाड, तराई, हिमाल, मधेस जहाँ भए पनि होइन, अनि यस्तो कुराहरू सुन्दाखेरि चाहिँ दुःख लाग्छ। तपाईँले चाहिँ यस्तो राम्रो के तपाईँको जीवनबाट एउटा प्रेरणा लिन सकिन्छ, एउटा उदाहरणीय जीवन तपाईँको चाहिँ एउटा दलित समुदायबाट होइन आएर अनि एउटा आफ्नो समुदायमा, आफ्नो फ्यामिलीमा, आफ्नो समाजमा अनि परिवर्तनको लागि जसरी तपाईँले स्ट्यान्ड लिनुभयो, त्यसरी हरेक दलित समुदायबाट त्यस्तै शिक्षित भएर बुझेर सबैजनाले होइन अब युवाहरूले नि बुझ्न पर्यो, युवतीहरूले पनि बुझ्न पर्यो। यो सेक्रिफाइस चाहिँ युवतीले मात्रै गर्नुपर्छ भन्ने हुँदैन नि त। युवाहरूबाट पनि यसको लागि हामीले पनि यो कदम चाल्यो भने चाल्नुपर्छ, हामीले पनि यो गर्नुपर्छ भनेर। जस्तै दाइजोकै लागि भनौँ न, केटीले मात्रै दाइजो दिन्न, म विवाह गर्दिनँ भन्दाखेरि केटाहरूले पनि त्यसरी नै म दाइजो नलिकन विवाह गर्छु भनेर त्यसरी भन्न सक्यो भने चाहिँ समाजमा अलिकति यो दाइजो प्रथा पनि हट्दै जान्थ्यो होला है। आगामी दिनहरूमा अब यस्तै राम्रा मिल्दै गरेका कुराहरू अब शिक्षित हुनुहुन्छ अहिले यो समाजमा 21औँ शताब्दीमा आइसक्दाखेरि अहिलेको युवाहरूले चाहिँ यसरी तपाईँले जस्तै आवाज उठाएर हैन परिवर्तनको लागि विभेद विरुद्धको आवाज यसरी आइराखेदेखि समाजमा अलिकति समानता कायम हुन्थ्यो, अलिकति राम्रो चेन्जेसहरू आउँथ्यो भन्ने चाहिँ हामीलाई अब विश्वास गरौँ है आगामी दिनमा।
हजुर, अहिले पहिला हेरेर अहिले धेरै राम्रो।
चाहिँ हो, धेरै राम्रो
भयो। रौतहटमा कम छ, तर अरूहरू जुन मधेस प्रदेश बाहेक अरू मधेस प्रदेश अनि के भन्छ मधेस प्रदेशमा एउटा रौतहट कमजोर छ, अरू सबै ठिक छ। ठिकै अहिले पहिलाको हेरेर अहिले
धेरै राम्रो भइरहेको छ।
पनि अब अस्ति भर्खरै पनि एउटा डाक्टर महिला बने।
हजुर, हो, पहिलो हो स्मृति चमार।
स्मृति हरिजन बने।
हजुर।
हिजो अस्ति भर्खरै पनि लयर एउटा पूजा राम।
हजुर, एकदमै।
महिला।
हजुर।
भयो। अनि डाक्टरहरू पनि धेरै हुनुहुन्छ। अब जति पनि म अलिकति अगाडि बढेँ नि त, पढेँ, अनि त्यसमा अलिकति जान्ने बुझ्ने जति पनि हुन्छ।
हजुर।
अब हाम्रो कास्टको प्रायःले मलाई चिन्नुहुन्छ। अनि त्यसपछि भाइ बहिनीहरू जो जो हुन्छ नि, क्वेसनहरू गरेर हुन्छ।
हजुर।
एउटा बहिनीले पनि मलाई भन्दै हुनुहुन्थ्यो, दिदी म के पढौँ, मलाई सजेस्ट गर्नु न, त्यसो भेटेर कुराकानी गरौँ न।
हो, यसरी तपाईँ एउटा उदाहरण त बन्नुभएको छ, प्रेरणाको स्रोत त हुनुभएको छ।
नपढ्ने मान्छेहरू पनि पढ्न खोजिरहेछ भनेर चाहिँ।
हो। तपाईँहरूले गर्दाखेरि तपाईँहरूले गरेर देखाउनु भएको छ, समाजमा एउटा उदाहरण बन्नु भएको छ होइन। पढेपछि यस्तो हुन्छ, यस्तो चेन्जेस हुन्छ, लाइफ अलिकति इजी हुन्छ होइन, सबैले चिन्छन्। अनि आफ्नो आफू के हो, आफ्नो पहिचान के हो भनेर आफूलाई थाहा हुन्छ नि त। एउटा महिला छोरी अनि त्यसपछि दलित होइन, एउटा बुहारी मधेसी भन्नुभन्दा पनि आफू के हो, आफ्नो पहिचान के हो। भोलि तपाईँ एउटा समाजसेवी भएर उभिनु भएको छ, कोही डक्टर बनेर उभिनु भएको छ, कोही इन्जिनियर बनेर उभिनु भएको छ, कोही लयर बनेर उभिनु भएको छ। यसरी सबैलाई देख्दाखेरि समग्र रूपमा उहाँहरूलाई पनि अब त्यो विवाह गरेर दुःख पाउनु भएको, त्यो को उमेर नपुगिकन है विवाह भएर जसरी दुःख पाउनु भएको छ, उहाँको जीवनी देखेर, तपाईँको जीवनी देखेर उहाँहरूले पनि केही सिक्नु भएको छ। हजुर।
अब मैले मेरो म आफू पनि भन्छु, पहिला आफूलाई चिनौ, आफू के छ, आफ्नो एनर्जी के छ होइन, त्यसलाई चिनौ र आफूले सक्ने जति हुन्छ र अरूबाट के सिक्न सकिन्छ, सिक्नबाट चाहिँ कहिल्यै पछाडि नसर्नु भन्छु।
हजुर। फेरि यो अपर्च्युनिटी अहिले आफूले खोज्ने हो भने अपर्च्युनिटी छ होइन। अब जस्तै आफूमा क्षमता छ भने जस्तै स्कलरसिप पाइन्छ होइन, आफू गर्छु भनेपछि बाटो खुल्दै जान्छ। जस्तै तपाईँ स्कलरसिपमा पढ्नुभयो अनि यहाँसम्म पुग्नुभयो, जस आर्थिक अवस्था पाटो मात्रै नभएर होइन, आफूमा आत्मविश्वास छ, आफ्नो यो गर्छु भनेर लाग्यो भने चाहिँ सकिन्छ।
म यतिको बोल्न सकेँ होइन।
हजुर।
अब त्यति धेरै बोल्न त होइन, ठिक ठिकै बोल्ने जति सकेँ।
होइन, सकिन्छ एकदमै बोल्नु
होइन, यतिको बोल्न सकेँ मैले। के मलाई कसैले तालिम दिएको होइन, पेमेन्टमा पेड गरेर मैले तालिम कहिले प्राप्त गरेन।
होइन।
मैले अपर्च्युनिटीहरू आए सोसियल मिडियामै हेरेर, साथीभाइहरू नेटवर्किङकै थ्रुबाट मैले त्यो फर्महरू आउँथ्यो, कहाँ पुग्थ्यो, अनि डिएसएनडिसीहरूलाई फलो गरेको छु, अरू अरू वेबसाइटहरू हुन्छ त्यसमा फलो गरेको छु। कुनै जस्तो सुकै प्रोग्राम आयो भनेपछि यदि मलाई अफर पार्ने छ, मलाई कुनै केही फाइदा हुनेछ, मैले केही सिक्न सक्ने केही छ भनेपछि म त्यसलाई जसरी भए पनि म त्यसलाई फिलअप गर्छु नै के, फर्म भर्छु। पढ्ने सेलेक्ट हुने नहुने त्यो छुटेको कोसिस त गरिरहेको छु नि।
त्यो छुट्टै कोसिस त गरिरहेको,
कमसेकम त्यहाँनिर गइसकेपछि घर बस्नुभन्दा राम्रो त्यहाँनिर फिल्डमा गएर केही न केही, केही नभए पनि केही न केही त हल्का भए पनि सिकिन्छ नि भन्छ नि त। हामीले चाहिँ मलाई भन्नुहुन्छ कति धेरै प्रोग्रामहरूमा गइरहन्छ, यताउति गइरहन्छ। म घरमा बसेर खाली दिमाग शैतानको दिमाग भन्छन्, शैतानको घर भन्छ, त्यो हुनुभन्दा राम्रो त म फिल्डमा गएर केही न केही सिक्छु भनेर आइरहेको छु के भन्ने
हो नि, केही न केही सिकिन्छ पनि
भन्ने कुरा सिकिन्छ भनेर गएको नै गइरहन्छु, गरेर आउँछु।
हजुर।
सानोबाट सिकिन्छ भनेपछि उनीहरूसँग पनि कुरा गरिरहेको हुन्छु, तपाईँसँग छ भनेपछि उहाँहरूलाई पनि सोधेर गएर सोधिरहेको हुन्छु, यस्तो भनिदिनु न, त्यस्तो गरिदिनु। अनि मलाई डाक्टर रामजी रामदेव अनि लिया आमाले धेरै सपोर्ट गर्नुभएको छ यहाँसम्म, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
र मेरो सत्य उद्यान जुन स्कुल छ, यसलाई पनि धेरै धेरै
यहाँसम्म पुग्नमा तपाईलाई साथ दिने, सपोर्ट गर्ने। हजुर। अब आउने जेनेरेसनलाई चाहिँ आफ्नो समुदायभित्र दिदीबहिनीहरू, दाजुभाइ, आफ्नो बुवा आमा, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म भाइबहिनीहरूलाई चाहिँ भन्न चाहन्छु कि आफ्नो हक अधिकारको लागि आफ्नो लड, जस्तो सुकै अवस्था होस्। अनि म एज अ होल नेपालको जो जो मलाई हेर्दै हुनुहुन्छ, उहाँ सबैजनालाई म भन्न चाहन्छु, आफ्नो अगाडि जोसुकै होस्, सिचुएसन हेर्नुहोस्, त्यहाँनिर सही जस्तो सुकै आफ्नो आफ्नो अगाडि जति ठुलो सुकै मान्छे किन नहोस्, यदि त्यहाँनिर सही छ भने सही भन्नु, गलत छ भने गलत भन्नु। म यति चाहिँ भन्छु नै, गलत र सही के हो त्यो छुट्याउन सक्नु भएन भने पछि गएर एकदमै गाह्रो हुन्छ, त्यो भन्न चाहन्छु। र लास्टमा के भन्छु भनेपछि जातीय विभेदको, जातको नाममा विभेद अहिले नै गर्नुहुन्छ भनेपछि किन गर्नुहुन्छ?
एकदम।
के भन्न चाहन्छ?
हजुर।
किनकि अहिले त अहिलेको युगमा आएर जाति विभेद त भइरहेको छ नि, धेरै भइरहेको छ। त्यो त अब हामी सबैजना मानव नै छौँ, होइन? मानवको रूपमा त्यो गर्दा भन्छ कि मानव मानव हामी सबै एकै एकै भनेर भन्छन्। फेरि यो दलित दलित, महिला, पुरुष विभेद किन गर्छ? नगर न त, मानवको रूपमा जन्मेको छौ।
धर्मको रूपमा, धर्मले त मान्छेलाई सेवा गर भन्छ नि त है। धर्मको नाममा कति विभेद भयो।
यो अब दलित नै भनेर भन्छ, होइन? दलित नै भनेर भन्छ। म अब भन्छ दलित हुनुमा अथवा चमार हुनुमा गर्व गरेर भन्छ। मलाई चमार हुनुमा कुनै पनि गर्व लाग्छ।
एउटा मानव हुनुमा गर्व गर।
एउटा मानव हुनुमा गर्व लाग्छ मलाई। चमार मानवतामा गर्व गर्छु।
मानवतामा गर्व गर।
चमार दुसाध यिनीहरू हुनमा मलाई गर्व लाग्दैन। किन लाग्दैन? किनकि चमार त मलाई क्षेत्र दिए त नाम हो नि त। म त्यसलाई, त्यो नामलाई लिएर म गर्व गर्नु त गर्नु कसरी? म आफ्नो, मेरो नाम संगीता छ, त्यो काफी छ मलाई बुझाउनको लागि। मेरो कामले मलाई बुझाउँछ म को हो भनेर। मेरो थरले त बुझाउँदैन नि त संगीता को हो भनेर। त्यसकारण म मेरो जातिलाई लिएर म केही भन्न चाहदिनँ। तर जस्तो अब हाम्रो दलितहरूको लागि संविधानले पनि ऐन धाराहरू बनाएको छ, हक अधिकारहरू बनाएको छ। म चाहिँ के भन्छु भन्दाखेरि यदि त्यो बनाउने बेलामा त उनीहरूलाई थाहा थियो नि त जात व्यवस्था छ, अनि त यस्तो विभेद छ।
हो।
जात व्यवस्था बनायो, त्यसको विरुद्ध, त्यसको त्यो कारणले गर्दाखेरि विभेद भयो। अनि विभेद भइसकेपछि त्यसको सल्युसन निकालेर धाराहरू, हक अधिकारहरू निकाल्यो। ती निकाल्ने बेलामा उनीहरूले सोच्नु पर्थ्यो नि, यदि हामीले धाराहरू कानुनहरू बनाउन सकिन्छ भनेपछि त संविधानको नि त चेन्ज गर्न सकिन्थ्यो होला नि।
किन नसक्नु? सबै मान्छे मानव निर्मित।
जात व्यवस्था नराख्दैन, नराख्नु पर्थ्यो नि त। जब कि थाहा छ कि तपाईँलाई कि जात व्यवस्थाको कारणले गर्दाखेरि यति धेरै विभेदहरू भइरहेको छ भनेपछि तपाईँले त जात नै नराख्ने भए त कति राम्रो हुन्थ्यो त। मलाई चिनाउनको लागि त मेरो नाम नाम काफी छ, ठाउँ काफी छ, बुवा आमाको नाम छ, यति चिनाउनको लागि त मेरो छ त, काफी नै छ, यति इनफ छ त।
नाम काफी छ नि।
मलाई त थर दिनुपर्ने आवश्यक के थियो र? म त्यति चाहिँ क्वेसन गर्छु म जोसँग होस्, सरकारसँग होस्, या भन्छ भगवान् हुन्छ भनेर कि के भन्छ भन्छ, भगवानै भइदिए भए, जे नै भइदिए भए, जसुकै एउटा शक्ति छ भन्छ। म जसलाई पनि सोध्छु कि म छु, म मेरो काम छ, म जेसुकै गरिरहेको छु, म आफ्नो दममा गरिरहेको छु भनेपछि मलाई कसैले तेरो नाम यो चमार धुसार भनेर दिनुपर्ने कुनै अधिकारै छैन नि।
त्यही त।
आफ्नो बुवा आमाले दिएको।
यसमै यो थरमै विभेद छ कि थरमा जुन थर चाहिएको छ मान्छेलाई उसको क्षमताको आधारमा, उसको कर्मको आधारमा हैन पहिचान दिलाए त भइहाल्यो। उसले एउटा समाजसेवा गरेछ, एउटा डक्टरी गरिरहेछ, इन्जिनियरिङ गरिरहेछ, खेती गरिरहेछ हैन, कपडा सिलाइरहेछ, जुत्ता आफ्नो पेसा आफ्नो काम गरिरहेछ। हरेक मानवले हो नि त त्यो गरेको। त्यो कर्म नै उसको पहिचान हो।
कर्म नै पहिचान हो थरलाई किन पहिचान,
थरलाई पहिचान, थरलाई पहिचान बनाएर विभेद भएको, एउटा थरको आधारमा मान्छेलाई विभेद भइरहेको छ, मान्छे मान्छे बीच विभेद, यसको चाहिँ अन्त्य हुनुपर्छ।
एकदम।
धन्यवाद हजुरलाई, एकदमै मिठो राम्रो कुराहरू, एकदमै प्रेरणादायक कुराहरू आज हामीले तपाईबाट सुन्न पायौँ। एकदमै खुसी लाग्यो। त्यो समुदायबाट अब हामीले यो समुदाय त्यो समुदाय त भन्न नहुने हो, फेरि पनि अब समाजले जुन एउटा रेखा कोरिदियो हैन, एउटा थरको नाममा यो यो त्यो भनेर छुट्याइदियो, अहिलेसम्म हामी त्यसरी हेरिरहेका छौँ है। अबको दिनमा चाहिँ यो थर चाहिँ हुँदै नहोस्, एउटा आफ्नो क्षमताको आधारमा, आफ्नो कामको आधारमा सबैले आफ्नो पहिचान, मेरो पहिचान यो हो भनेर गर्वसाथ भन्न सकुन्। हामी त्यो कामना गरौँ है, त्यो आशा गरौँ।
थरको आधारमा नभए हाम्रो कामको हामीलाई चिन्नुहोस् हाम्रो कामको आधारमा कि थरको आधारमा हामीलाई नचिने हो।
काम।
हामी त्यति नै
हस्, हस्, thank you so.